One. भएको कि होइन? हेलो एभ्रिवान, म आज फेरि लाइभ आइरहेको छु है। आज चाहिँ मलाई खासै लाइभ आउनु इन्ट्रेस्ट थिएन, काइन्ड अफ के अब आज फ्राइडे छ नि त, आज एकदमै एक्साइटेड छु म। आज जुम मिटिङ हुँदैछ मेरो टिम पूजाको, मैले हरेक फ्राइडे जुम मिटिङ गर्छु नि त, अनि त्यसको लागि प्रिपेरेसन भइरहेछ। आज मात्र माइलस्टोन एचिभर्सहरू यति धेरै हुनुहुन्छ, न्यू बिजनेस सिइओजहरू यति धेरै हुनुहुन्छ होइन, अनि राइजिङ स्टार, रक स्टार, सोरिङ इगलमा यति धेरै अवार्ड विनर्सहरू हुनुहुन्छ क्या। अनि उहाँहरूको लागि चाहिँ आज नयनाजीले एनाउन्स गर्दै हुनुहुन्छ, होस्ट उहाँ हुनुहुन्छ। हामीले चाहिँ यस्तो गर्छ कि हरेक हप्ता होइन, हरेक न्यू बिजहरूलाई जो पनि अहिलेसम्म नगर्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिन्छौँ कि होस्ट गर्नको लागि, सो that उहाँहरूले पनि हुन्छ नि एउटा काइन्ड अफ एउटा ग्रुपमा यस्तो होस्टिङ गर्दाखेरि मान्छेहरूले पनि उहाँलाई चिन्छ, प्लस आफूमा भएको त्यो एउटा कन्फिडेन्स पनि बिल्डअप भएर आउँछ कि। अनि त्यही भएर मैले नयनाजीलाई हेल्प गरिरहेको छु। यति धेरै छ लिस्टहरू, त्यसमा हेल्प गर्दै थिएँ, गाइड गर्दै थिएँ होइन। अनि आज रातिको चाहिँ म जुम मिटिङको लागि एकदमै एक्साइटेड छु कि, किनभने my team is growing so big, यति ठुलो भइरहेको छ, यति राम्रो सक्सेस हासिल भइरहेको छ, एचिभ गरिराख्नु भएको छ कि। अनि एज अ कोच चाहिँ मैले उहाँहरूलाई गाइड गरिराख्दाखेरि म बिजी थिएँ। आज चाहिँ मलाई खासै यसरी लाइभ आउन चाहिँ इन्ट्रेस्टेड थिएन कि, हुन्छ नि अब फ्राइडे मुड चलिरहेको होला नि, एकदमै चिल गरेर एकछिन सुतौँ कि क्या हो, बच्चाहरू स्कुल जानु लिन जानुभन्दा अगाडि एकछिन सुतौँ क्या जस्तो फिल पनि भइरहेको थियो होइन। तर अनि गर्दाखेरि त फेरि अनि अर्को एकजना मेन्टीले मेसेज गर्नुभयो, उहाँको मेसेजले मलाई कस्तो इनर्जी आयो कि म्याम तपाईँको इनर्जी, तपाईँको पोस्टहरूबाट एकदमै इन्सपायर हुन्छु, एकदमै उस आउँछ, आँट आउँछ, तपाईँलाई देखेर नै हाम्रो त रोल मोडलै तपाईँ हो, तपाईँले सानो सानो गरेको कुराबाट नै हामीले धेरै कुरा सिक्न सक्छौँ भनेर कस्तो राम्रो मेसेज लेख्नुभयो कि। So grateful to be your, मेरो टिममा भएकोमा एकदमै ग्रेटफुल छु, तपाईँबाट सिक्न पाएकोमा एकदमै खुसी छु भनेर कति राम्रो मेसेज गर्नुभयो कि। अनि मैले उहाँलाई त्यही भनेर, अरे मलाई आज कस्तो लाइभ जान मन लागिरहेको थिएन, तपाईँको मेसेज देखेर हो म यसरी लाइभ जाँदाखेरि यसरी भिडियो बनाउँदाखेरि तपाईँहरूलाई यस्तो हेल्प हुँदो रहेछ, यस्तो इन्सपिरेसन हुँदो रहेछ, तपाईँको त्यो मेसेज देखेर नै मलाई अब लाइभ जाने इनर्जी आयो भनेर म लाइभ आएको क्या अहिले है। अनि त्यही भएर आज चाहिँ काइन्ड अफ टिजिआइएफ मोड चलिरहेछ, राति हाम्रो बिजनेस मिटिङ हुँदैछ होइन, त्यसको लागि प्रिपरेसन चलिरहेकै छ। अब एकछिनमा मेरो बच्चाहरू पनि छुट्टी हुन्छ, अहिले स्कुल गइरहेछ नि त उनीहरू, अनि स्कुल छुट्टी भएपछि उनीहरूलाई लिएर आउनुपर्ने हुन्छ। तर 3 बजीसम्म चाहिँ म अलिकति फ्री छु नि त, त्यही भएर एकछिन टाइम भएको बेला अब राति त म लाइभ जाँदाखेरि भ्याउँदैन होला, अब टिमलाई नै फोकस गर्नुपर्ने हुन्छ जुम मिटिङमा। अनि बेलुका भनेको अब खानासाना खाएर बच्चाहरूलाई होमवर्कसम्म गराउँदा ठिकै हुन्छ भने अहिले अब 2 बजीदेखि 3 बजीसम्म मसँग टाइम छ, म एकछिन भए पनि लाइभ जान्छु नि त। मलाई इन्ट्रेस्ट मन त्यो थिएन, आज अलिकति लाइभ आउने इनर्जी थिएन, तर उहाँ मेरो मेन्टिजहरूको त्यस्तो मेसेज देखेर मलाई इनर्जी आयो कि, मोटिभेटेड भयो, म पनि इन्सपायर भएँ कि ओहो मैले आफूले पनि अगाडि सो अप गर्नुपर्छ, मैले सो अप गरेँ भने मेरो टिम, मेरो यति धेरै बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, यति धेरै मेन्टिजहरू हुनुहुन्छ, उहाँले मलाई लुकअप टु गरिराख्नु भएको छ भनेर, उहाँहरूले मेरो लाइभ मैले टपिकमा के बोल्छ भनेर सायद कुरिराख्नु भएको छ होला भनेर पनि म एउटा इन्सपिरेसन, एउटा रोल मोडल भएको छु कि उहाँहरूको। त्यही भएर पनि उहाँहरूको लागि भनेर पनि, मेरो टिमको लागि भएर पनि म आज लाइभ आइरहेको छु होइन। आजको चाहिँ बाई the way topic यस्तो राम्रो छ कि, टपिक पनि यसो हेरेर कति राम्रो रहेछ क्या, मलाई फेरि अनि यसमा बोल्न मन लागिहाल्यो, त्यही भएर आउँछु भनेर आएँ होइन। आजको हाम्रो टपिक चाहिँ छ भिजन फर the future रे क्या, हाम्रो फ्युचरको लागि भिजन के छ त नि भनेर छ होइन। अब मैले के, why where are you going, म कहाँ जाँदैछु, describe your life 1 year from now, paint a vivid picture for your audience रे होइन, त्यस्तो रे के टपिक चाहिँ। अब मेरो फ्युचर चाहिँ, मेरो भिजन चाहिँ के छ भन्दाखेरि अब मैले भनि नै रहेको हुन्छु होइन, मेरो बिजनेसमा आउने बित्तिकै, यो बिजनेसमा आउने बित्तिकै चाहिँ मलाई यो बिजनेसमा के छ कसो छ केही थाहा थिएन होइन। जस्ट मलाई एउटा इन्गेजमेन्ट चाहियो, घर बसिरहन बच्चाहरू हेर्दा हेर्दा बोर भइसक्यो भनेर म चाहिँ एउटा इन्गेजमेन्टको लागि मात्र आएको थिएँ। तर once I took the action, एकचोटि एक्सन लिइसकेपछि त्यो हाम्रो बिजनेस मोड्युल हाम्रो इमेलमा आउँछ, त्यो भिडियोजहरू हेरिसकेपछि चाहिँ मलाई यस्तो मजाको भिजन आयो कि एउटा यस्तो भयो कि म यस्तो क्लिक भएको कि मलाई, अनि यस्तो इनर्जी आएको, ओहो म त यो हुन्छु, म एक वर्षमा कोच हुन्छु भन्ने त्यो एउटा भिजन। मलाई बिजनेस के हो, के गर्नुपर्छ, काम के हो केही थाहा थिएन। जस्ट मेरो एउटा भिजन के आयो भन्दा एउटा मनमा एउटा आत्मा, एउटा के भन्नु अब भगवान्ले दिएको एउटा आवाज आयो मनबाट, एक वर्षमा कोच हुन्छु भन्ने जुन एउटा भिजन आयो नि, त्यहाँबाट चाहिँ मेरो लाइफ ड्रास्टिक चेन्ज भएको छ कि। त्यसपछि चाहिँ मलाई लाइफमा यति धेरै कुराहरू सिक्न पाएँ, यति पर्पज पाएँ कि एउटा लाइफमा आफूले गर्नु पर्दो रहेछ, सिक्नुपर्ने रहेछ, आफू अगाडि हिँडिराख्नु पर्ने रहेछ होइन। त्यो भन्दा थियो कि धेरै जस लाइफ भनेको एउटा लर्निङ जर्नी रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट थाहा पाएँ कि।
अनि मलाई त्यो एउटा कोच हुनुपर्ने एउटा भिजन एउटा देखिसकेपछि चाहिँ मैले यहाँ आइसकेपछि ट्रेनिङ अनुसारको काम गर्दै जाँदाखेरि ठ्याक्क त्यो मेरो भिजन जुन एउटा मेनिफेस्टेसन थियो, जुन एउटा मेरो भिजन बोर्डमा मैले लेखेको थिएँ, त्यो मैले एचिभ गरेँ नि त by hard work, consistency, daily काम गरेर होइन, डेली सो अप गरेर, ट्रेनिङले जसरी गरेछ त्यो अनुसार मैले गरेर मेरो त्यो एउटा भिजन चाहिँ मैले पास गरेँ अरू पाएँ भनौँ न, मैले एचिभ गरेँ होइन। त्यो चाहिँ मेरो एक वर्षमा कोच हुने थियो। त्यसपछि चाहिँ मेरो अर्को भिजन भनेर चाहिँ के थियो भन्दाखेरि चाहिँ म अब यति राम्रो भइरहेको थियो मेरो बिजनेस होइन, बिजनेस बाई अब के भन्छ टचवुड भन्छ होइन, भगवान्को कृपाले युनिभर्सले मेरो मेहनत देख्नुभयो, मैले पनि त्यसरी नै मेहनत गरेँ। मेरो मेन्टर, कोच, यो सपोर्टिभ कम्युनिटी र यहाँको फाउन्डरहरूको यस्तो राम्रो त्यो सिस्टम यति राम्रो बनाउनु भएको छ कि उनीहरूले भनेअनुसार गर्दै जाँदा ट्रस्टिङ the process गरेँ कि मैले यो प्रोसेसलाई ट्रस्ट गरेँ and I believe in myself, आफूले आफूलाई बिलिभ गरेर म अगाडि जाँदाखेरि चाहिँ के भयो भन्दा मेरो चाहिँ यति राम्रो भएर गयो र मसँग यति धेरै लाइक माइन्डेड मान्छेहरू जोडेर आउनुभयो नि त। अनि पछि त्यसपछि चाहिँ म एउटा सक्सेसफुल भइसकेँ, एउटा टप लिडर भइसकेँ, कोच भइसकेपछि चाहिँ मेरो अर्को भिजन चाहिँ के भयो भन्दा एउटा भिजन, एउटा एम थियो, त्यो फुलफिल भयो। त्यसपछि अर्को एम राख्नु पऱ्यो नि त लाइफमा। अनि त्यो एम, मेरो नेक्स्ट एम चाहिँ के थियो भन्दा मेरो टिमलाई जसले मलाई ट्रस्ट गरेर आउनु भएको छ, जसले मेरो लिडरसिपलाई ट्रस्ट गरेर एक्सन लिएर होइन यो बिजनेस स्टार्ट गर्नु भएको छ, अब उहाँहरूलाई पनि मैले गाइड गर्छु। म एउटा टिम वर्कमा नै आफू फुल्ली इन्भेस्टेड भएर आफू लाग्छु भनेर मैले टिम वर्कलाई नै फोकस गर्ने भिजन बनाएको थिएँ कि। अनि त्यसपछि टिम वर्क गर्दै जाँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अब त्यो बेला न्युबिजै हुनुहुन्थ्यो जब जुन बेला म कोच भएको थिएँ होइन। त्यसपछि चाहिँ अनि म कोच भइसकेपछि मैले मेरो बिजनेस अब अ काइन्ड अफ होल जस्तो पनि भयो होइन। मैले आफ्नो बिजनेसलाई भन्दा आफ्नो मेन्टिजहरूको बिजनेसलाई धेरै फोकस गरेर टिम वर्कमा धेरै गरेर यसरी विकली जुम मिटिङ गरेर मन्थली भेटेरै, मन्थली चाहिँ मैले एभ्री मन्थ मेरो बिजनेस पार्टनर्सहरूलाई भेटेर नै हामीहरू माइलस्टोन सेलिब्रेसन छ भने माइलस्टोन सेलिब्रेसनहरू गरेर होइन, अरू स्ट्राटेजी हाम्रो के के छ भनेर कुराहरू गर्नेदेखि लिएर भिडियो कसरी बनाउनेदेखि लिएर लाइभ कसरी जानेदेखि लिएर सबै कुराहरूको जुन पनि ट्रेनिङहरूले सिकाइरहेको छ, जुन अनलाइन सिकाइरहेको छ नि, त्यो कुरा हामीले भेटेर नै डिस्कस गर्न थाल्यौँ कि। त्यो गर्दाखेरि के भयो भन्दा मेरो टिमको मान्छेहरू जो पनि मेरो मेन्टिजहरू हुनुहुन्छ उहाँहरू एकदमै मोटिभेटेड हुनुभयो, एकदमै झन् काम गर्ने झन् ऊर्जा आयो कि उहाँहरूलाई। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूको पनि ग्रोथ देखिन थाल्यो कि, ग्रोथ देखियो, उहाँहरू पनि अहिले एकदमै राम्रो गरिराख्नु भएको छ। तपाईँले मेरो पोस्टहरू पनि देख्नुहुन्छ, मेरो टिमकै यति राम्रो भइरहेछ है। यो हप्तामा त 43वटा एवार्ड्स विन गरेको छ मेरो टिमले होइन, इन्क्लुडिङ मी। मैले पनि रकस्टारमा फर्स्टमा एवार्ड पाएको छु होइन। त्यही भएर मेरो भिजन चाहिँ फर्स्टमा चाहिँ आफू एउटा कोच हुने थियो, त्यो कोच हुने मैले एचिभ गरेँ। त्यसपछि आफू सक्सेसफुल भइसकेपछि चाहिँ मलाई मेरो टिमलाई सक्सेसफुल गर्नु छ। मेरो टिम, मैले जति पनि सिकेँ नि त त्यो सिक्दै म माथि गएको थिएँ, एउटा ऱ्याङ्क भएर गइरहेको थिएँ नि त, हो त्यो मेरो सिकेको कुरा म सिकाउँछु भन्ने मेरो भिजन थियो र मैले त्यो भिजन अनुसार काम गर्दै जाँदाखेरि त्यो पनि राम्रै भयो होइन, राम्रो भइ नै रहेको छ, अझै पनि हुँदै नै छ। धेरैजना हुनुहुन्छ मेरो टिम मेम्बर्सहरू यति मेहनत गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँहरूको पनि रिजल्ट्सहरू आइरहेको देखेर पनि एकदम खुसी लागिरहेको छ होइन। अब यो चाहिँ टिम वर्कको कुरा भयो भने अब मेरो अर्को फेरि मैले अब नेक्स्ट भिजन के राखेको छु भन्दा अनि यति धेरै लिडर्सहरू पनि आइसक्नु भयो कि मास्टर एचिभर्स भएर लिडर्सहरू आइसक्नु भयो, उहाँहरूको पनि आफ्नै आफ्नो टिमहरू बनिसक्यो कि अहिले आएर। अनि उहाँहरूले यति राम्रोसँग लिडरसिप गरिराख्नु भएको छ, यति राम्रोसँग गाइड गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन। सो that जो पनि केही गर्छु भनेर होइन एउटा पोजिटिभ माइन्डसेट लिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ सक्सेसतिर होइन एउटा आफ्नो गोल एचिभतिर हेल्प भइरहेको छ कि। अनि त्यसपछि चाहिँ अब फेरि मेरो एउटा नयाँ भिजन के छ भन्दाखेरि चाहिँ म अब कतातिर जाँदैछु भन्दा हिजो रात चाहिँ म त्यही सोचेर बसिरहेको थिएँ कि ठ्याक्कै यो टपिकै आज आएछ, सोचिरहेको थिएँ। अनि ठ्याक्कै मेरो एउटा मेन्टीले मलाई मेसेज गर्नुभयो राति 12 बजीतिर कि, उहाँ पनि नसुत्नु भएको रहेछ। अनि हेलो सिस, सुत्नु भएको छैन, एउटा कामकै कुरामा थियो। अनि उहाँ कामको कुरामा भयो, अनि कामको कुरा सकिसकेपछि सुत्नु भएको छैन सिस भनेर सोध्नु भएको थियो मलाई। अनि म सोचिरहेको छु कि मेरो बिजनेसको बारेमा सोचिरहेको छु। हिजो राति मात्र आएको कि मलाई त्यो भिजन स्ट्राटेजी हो कि एउटा, अब के गर्ने, अब योभन्दा अगाडि चाहिँ स्टेप कसरी लान सकिन्छ, योभन्दा अझ ठुलो ऱ्याङ्क कसरी जान सकिन्छ भनेर चाहिँ मलाई त्यो एउटा माइन्ड खेल्छ कि एउटा हुन्छ नि। अब यो बिजनेसमा आएपछि चाहिँ मेरो एकदम दिमाग चल्न थालेछ कि, जब कि म अस्ति भर्खर भनौँ न यो बिजनेसमा आउनुभन्दा अगाडि 2 वर्ष अगाडि हो है, 2 वर्ष भयो मैले बिजनेस गरेको। यो कस्तो चस्मा टर्केर डिस्टर्ब भएको छ कि है, चस्मा माथि राख्नु पर्यो। के अरे 2 वर्ष अगाडि हो नि त मैले बिजनेस स्टार्ट गरेको। अनि यो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के हुन्थ्यो भन्दा यसरी दिनभरि यहीँ बेडमा पल्टेर बस्थेँ, यता रहेछ बेड, बेडमा पल्टेर बस्थेँ होइन। अनि मोबाइल स्क्रोल गरेर त्यहीँ बेडमा सुतेर बसिरहेको हुन्थेँ। अनि दिमाग खासै चलाउनु पर्थेन होइन। अनि बच्चाहरूलाई स्कुलबाट लिएर आयो, बच्चाहरूकै दुनियाँमा मक्ख परेर दङ्ग परेर होइन जिन्दगी चलिरहेको थियो एउटा मदरहुड भएर, त्यस्तो भइरहेको थियो भनेपछि। अनि यस्तो भयो कि मम्स ब्रेन भएपछि के भयो, प्रेग्नेन्ट भएपछि प्रेग्नेन्सी ब्रेन, मम्स ब्रेन भन्छ नि, त्यो मलाई भयो कि पहिला पहिला मेरो एकदमै दिमाग चल्ने मान्छे हो, मलाई त्यो पढाइसढाइ पनि एकदम चल्ने होइन, एकदम चल्ने सार्प छ कि मेरो दिमाग। एकचोटि भनेपछि मैले टिपिहाल्ने खाले थियो भने बच्चा प्रेग्नेन्ट भएदेखि चाहिँ मेरो दिमाग त्यस्तो फास्ट चल्न रोक्यो कि कसैले केही भने पनि के भनेको थियो र भनेर त्यो स्किप के एब्सेन्ट माइन्ड भइगयो कि कसैले के भनेको नि हो र खै मलाई त थाहै छैन भनेर मैले सुन्दै सुनेको थिएन, मैले थाहै पाएको थिएन, त्यस्तो खाले भन्न गर्थेँ कि त्यो सायद त्यो निन्द्रा नपुगेर होला, प्रेग्नेन्सी हुँदाखेरि गाह्रो हुन्छ, लेट हुन्छ नि एभ्री नाइट अब गाह्रै हुन्छ नि त, सुत्न पनि सकिरहेको हुन्थेन। अनि पछि फेरि बच्चा पाइसकेपछि नि फेरि रातभरि छिन छिन आधी आधी घन्टामा रुन्छ होइन। अब मेरो चाहिँ बोटल फिड गराएँ होइन, ब्रेस्ट फिडिङै गराएँ मैले 2 वर्षसम्म नै मेरो दुइटै बच्चालाई 2 इयर्स कम्प्लिटली ब्रेस्ट फिडिङै गराएँ हो कि। त्यो भनेपछि उनीहरू रातभर उठ्थ्यो, रातभर उठ्दै रुँदै उनीहरूलाई ब्रेस्ट फिडिङ गर्दा गर्दा म रातभर सुत्न पनि पाउँथेन, दिनभरि पनि सुत्न पाउँथेन, रातभरि सुत्न पाउँथेन, छिन छिनमा रुने हुन्थ्यो नि त। अनि त्यस्तो गरेर गर्दाखेरि चाहिँ कस्तो भाँड्नु भएको चस्मा, त्यस्तो गर्दाखेरि चाहिँ के भन्दा मलाई यति वर्षको निन्द्रा अनिदिँदो भएर गएर होला सायद दिमागले अलिकति काम गर्न छोडेको, दिमागै नचलेको जस्तो हुन्थ्यो क्या। कसैले यो प्लस योको के हो हिसाब भने नि म त्यो दिमागसँग त्यो प्रोसेस पनि गर्न नसक्ने त्यस्तो भइसकेको थियो कि मेरो दिमागै नचल्ने भइसकेको थियो कि। अनि त्यस्तो भइसकेको मान्छे, अनि कसैले डेट सोध्यो भने स्टिल है, यो कुरा चाहिँ मलाई स्टिल मेरो छोरीहरूको बर्थडे कहिले हो भनेर सोधेर मलाई अझै पनि याद छैन कि मैले हेर्छु यो गते यो वर्ष हो भनेर भन्छु। फेरि अनि अलिक दिनपछि कुरा हुन्छ नि हाम्रो यहाँ बिजनेस पार्टनर्सहरू सबैको सानो सानो टडलर्सहरू छ होइन, अनि त्यही गफसफ भइराख्दाखेरि मेरो छोरी त यो वर्षमा जन्मेको, यो महिनामा यो दिनमा भनेर भन्नुहुन्छ। मलाई सोध्यो भने मेरो फेरि दिमाग गयो कि त्यहाँ, त्यो यादै छैन क्या मलाई, 2016 जस्तो लाग्छ है। अब बिहा भएको कहिले भने नि कहिले हो बिहा भएको, कति वर्ष भयो भनेर त्यो सोच्नु पनि आउँदैन कि, किनभने त्यो दिमागै एउटा काइन्ड अफ एउटा एब्सेन्ट माइन्ड भएको छ, एउटा मम्स ब्रेन भइसकेको छ कि मेरो। अनि त्यस्तोरी दिमागै नचल्ने जस्तो भइसकेको मान्छे भएर बसिरहेको थिएँ नि त, किनभने म एउटा कम्फोर्ट जोनमा थिएँ, ह्याप्पी थिएँ आफ्नै बच्चाहरूसँग, बाहिरको केही सोच्नु परेको थिएन, केही कतै गर्नु परेको थिएन नि त, रिल्याक्स लाइफ बाँचिरहेको थिएँ। तर यो बिजनेसमा आइसकेपछि चाहिँ मैले एउटा पर्पज पाएँ, यहाँ यति धेरै कुरा ट्रेनिङले सिकायो, यति धेरै कुरा लर्न गर्न पाएँ कि मेरो दिमागले ट्रेनिङ पाएँ कि त्यो सुतिरहेको ब्रेन बल्ल अहिले चल्न थालेको छ कि। अनि त्यसपछि अनि अब जति पनि म सुरुमा आउने बित्तिकै त हामी एउटा न्युबिज हुन्छ होइन, एउटा हामी युनिभर्सिटी नै जोइन भएको जस्तो छ कि, यहाँ युनिभर्सिटी नै जोइन भएको जस्तो, तर त्यस्तो बोरिङ खाले पढ्ने घोक्ने खाले होइन कि जति सिक्यो त्यति सिक्न झन् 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 मजा आउने कि। अनि यसो मिटिङ्सहरू भइरहेको हुन्छ, इन्टरनेसनल मिटिङ्सहरू भइरहेको हुन्छ, हाम्रो नेपाली बिजनेस ओनर्सको भइरहेको हुन्छ, मेरो आफ्नै टिमको पनि मिटिङ भइरहेको हुन्छ है। यस्तो मिटिङ्सहरूमा पनि धेरै कुराहरू सिक्न पाउने के गर्दाखेरि ओहो आजको मिटिङ त एकदम फ्रुटफुल, जुन मिटिङ जोइन भए पनि कस्तो फ्रुटफुल भयो, कति धेरै कुरा सिक्न पाइयो भनेर निस्किन पाइने कि त्यस्तो मजाले हो। त्यसरी मेरो दिमाग ट्रेन हुन थालेर होइन अहिले चाहिँ चल्न थालेछ कि। अनि त्यसो अब यो बिजनेस अब के गर्नेदेखि लिएर कुन वेबाट जाने, हाम्रो यति धेरै स्ट्राटेजीहरू छ, कुन अप्नाउने, कहाँबाट जाने भनेर त्यो सोच्दा सोच्दा बल्ल अहिले अलिकति दिमाग चल्न थालेछ क्या। अनि अस्ति नै त्यसरी चलेर मैले 6 माइलस्टोन एचिभ गरेँ होइन अगस्तमा। अनि यो फेब्रुअरीमा पनि मैले डबल 6 माइलस्टोन एचिभ गरेँ कि। त्यो भनेको काइन्ड अफ एउटा स्ट्राटेजी लाएर कसरी हुन्छ, कता कता के गर्ने, प्लेसमेन्टहरू सबै गरेर मैले गर्दाखेरि भएको होइन। अनि अहिले आएर पनि अब म डबल 6 माइलस्टोन एचिभ भयो, अब मलाई ट्रिपल 6 माइलस्टोन एचिभ गर्नुपर्ने छ कि मेरो भिजन है। मेरो अब मेन अहिले भिजन भनेको मलाई ट्रिपल 6 माइलस्टोन एचिभ गर्नुपर्ने छ। अब त्यसको लागि चाहिँ के गर्ने त नि होइन, मैले हिजो राति सोचेर बसिरहेको थिएँ कि। अनि ठ्याक्कै आजको टपिकसँग म्याच भयो होइन, vision for the future. Future भन्नाले त्यति लामो पनि सोचेको छैन मलाई त्यो अब एचिभ गर्नुपर्ने छ भनेर मनबाट आफूले केही चाह्यो भने पुरा हुन्छ भनेर भन्छ नि त। अब मलाई त शाहरुख खानकै याद आउँछ, शाहरुख खानले त भन्छ नि त्यो उसमा ओम शान्ति ओममा कि अगर तुम किसी भी चीज को शिद्दत से चाहो तो सारी कायनात उसे तुम्हारे पास लाने के लिए जर्रे जर्रे से कोसिस करता है भन्ने त्यस्तो छ कि। त्यो जस्ट डायलग मात्रै सोच्थेँ भने, तर यो बिजनेसमा आएपछि चाहिँ मलाई त्यो डायलगले एकदमै छोएको छ कि, किनभने मलाई यो बिजनेसमा आएपछि एक वर्षमा कोच हुनु छ भन्ने त्यो एउटा भिजन थियो, त्यो एउटा सपना थियो। त्यो सपना पुरा गरेर मैले हार्डवर्क गरिराख्दाखेरि युनिभर्सले मलाई देख्नुभयो र त्यो अनुसारको ब्लेसिङ्स दिएर मैले एक वर्षमा कोच हुन पाएँ। त्यसपछि मलाई 6th milestone मैले अगस्तमा हिट हुन्छु भनेर कति वर्ष अगाडि नै लेखेको हो कि मैले लेखेर राखेको थिएँ। त्यो अनुसार काम पनि गरिरहेको थिएँ, मिहिनेत गर्दा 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 नभन्दा मैले जुन बेला भनेको थिएँ त्यही बेला मैले त्यो 6 माइलस्टोन एचिभ गरेँ, अगस्तमा नै एचिभ गरेँ, 1.5 वर्षमै 6 माइलस्टोन एचिभमेन्ट भयो कि। अनि त्यो हुँदा के भन्दा नेपाल फास्टेस्ट 6 माइलस्टोन अचिभर भनेर मैले हिस्ट्री पनि बनाएँ। त्यो चाहिँ मेरो भिजन थिएन, जस्ट त्यो चाहिँ भइगयो कि, यति फास्ट भयो कि हिस्ट्री बन्यो नेपालबाट होइन। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ मेरो यो 5th फेब्रुअरीमा पनि 6 माइलस्टोन एचिभ गर्छु भनेर मैले लेखेर राखेको थिएँ कि। अब यस्तो भिजनहरू आफूले जे सोच्छ नि त्यो लेखेर राख। अनि त्यसपछि मैले चाहिँ यहाँ मोबाइलमा वालपेपरै बनाएर राखेको छु कि यो माइलस्टोन यो बेला हिट गर्छु, यो गर्छु भनेर मैले जे पनि लेखेको हुन्छ नि। अब त्यो मोबाइलको वालपेपरमा राख्दा के हुन्छ भन्दाखेरि चाहिँ हामी अब सबकन्सियस माइन्डमा भनौँ न, अब यसरी मोबाइल त जतिखेर पनि चलाइरहेकै हुन्छ, हेरिरहेको हुन्छ नि त। अनि यसरी हामीले वालपेपरमा राख्ने भन्छ कि। अनि यो मेरो बिजनेसमा आएदेखि चाहिँ मेरो वालपेपर यस्तो छ कि मैले यो यो माइलस्टोन यो बेला हिट गर्छु, म यो बेला कोच हुन्छु, म यो यो गर्छु, यसरी नै हुन्छ नि मेरो भिजन यस्तो छ भनेर मैले यहाँ विथ फोटो यहाँ लेखेरै राखेको छु कि यस्तो टेक्स्टहरू। यो वालपेपर भएको मेरो 2 वर्ष भइसक्यो कि यो बिजनेसमा आउँदाखेरि सुरुबाट राखेको, अहिलेसम्म पनि मेरो यही वालपेपर छ। अनि के हुन्छ भन्दा अस्तिको वर्षमा मैले जे जे पनि भिजन बोर्ड लेखेको थिएँ नि त्यो सबै मैले एचिभ गरिसकेँ नि त। अब फेरि नयाँ भिजन बनाउनु पऱ्यो भनेर मैले फेरि 2026 लाई फेरि नयाँ भिजन बनाएको थिएँ र यो अहिले चाहिँ नयाँ भिजन बोर्ड हो कि मेरो। अनि नयाँ भिजन बोर्डमा नि मैले 6 माइलस्टोन फेब्रुअरीमा हिट गर्छु भनेर भनेको थिएँ, नभन्दै त्यो चाहिँ मेरो कम्प्लिट भइसक्यो होइन। अब फेरि मलाई यो भिजन बोर्ड फेरि अपडेट गर्नुपर्ने छ कि, किनभने आफूले सोचेको कुरा पाइसकेपछि फेरि अब हामीलाई क्रेभिङ हुन्छ नि त, अझै नयाँ, अझै धेरै, अझै माथि जानको अझै उस हुन्छ नि त, र हङ्गर छ क्या ममा, त्यो हङ्गर छ, त्यो फायर छ कि। त्यही भएर नि यो बिजनेस मलाई एकदम मनपर्छ। पहिला थिएन, तर यो बिजनेसमा आएपछि यहाँको स्ट्राटेजिजहरूले मलाई यति एक्साइटेड गरिदियो, यति हुन्छ नि एउटा के भन्छ त्यसलाई एकदम फायर अप गरिदियो कि मलाई हुन्छ नि अब के गरौँ, अब नेक्स्ट के गरौँ भनेर मलाई चाहिँ त्यही छ क्या मेरो त्यो सोच, मेरो दिमाग एकदम चल्न थालेछ कि अहिले। त्यही भएर अनि मैले चाहिँ अब अस्ति फेब्रुअरीमा चाहिँ 6 म्याच मैले एचिभ गरेँ नि त, डबल जुन एउटा भिजन थियो त्यो भिजन मैले एचिभ गरेँ कि। Thank you so much to the universe है, थ्याङ्कफुल, ग्रेटफुल एन्ड ब्लेस्ड है to be part of this business होइन, जहाँ मैले चाहेको कुरा आँटेको कुरा पुगेको छ कि। त्यही भएर I'm feeling so thankful है। अनि thank you to everyone, तपाईँहरू जो जसले पनि भिडियोजहरू हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ मेरो भिडियोजहरू आउँदा मैले सेयर गरेको मेरो जर्नी छ एउटा, मैले एउटा स्टोरी सेयर गरेर आएको कि जे रियल हो। म एउटा इन्ट्रोभर्ट मान्छेदेखिबाट, इफ तपाईँले मलाई पहिल्यैदेखि चिनाएको छ भने म इन्ट्रोभर्ट मान्छेबाट बिस्तारै बिस्तारै ग्रो भएको देखिराख्नु भएको छ, बिस्तारै बिस्तारै म कन्फिडेन्ट भएको देखिराख्नु भएको छ, अनि बिस्तारै बिस्तारै म अब मेन्टरबाट अपग्रेड भएर कोच भएको पनि देख्नुभयो, कोचबाट अहिले म टप लिडर भइ पनि सकेँ होइन। अनि इन्टरनेसनल मार्केटमा पनि मलाई काइन्ड अफ मान्छेहरूले चिन्न थाल्नु भएको छ अहिले होइन। मेरो यो जर्नी, यो सक्सेस देखेर मान्छेहरू इन्सपायर हुनुभएको छ कि। अनि त्यो गर्दा गर्दा अहिले फेरि त अझ पनि म पुगिसकेको छैन कि, अझै पनि म एउटा जर्नीमै छु, एउटा लर्निङ प्रोसेसमै छु होइन। मेरो वे अझै माथि छ, मलाई धेरै माथि जान छ। हाम्रो एउटा सर्टेन ऱ्याङ्क छ, त्यो ऱ्याङ्क हिट गर्नु छ, त्यो ऱ्याङ्क हिट गरेपछि सायद बल्ल त्यसपछि म काइन्ड अफ एउटा फुल स्टप त लाउँदिनँ, कमा लाउँछु होला कि, स्लो डाउन गर्छु होला, तर त्योभन्दा अगाडि चाहिँ मलाई त्यहाँ पुग्नु छ। म मात्र पुग्ने होइन कि मेरो टिमलाई नै पुऱ्याउनु छ, म एक्लै होइन कि हाम्रो एज अ होल टिमै जानुपर्ने छ कि। त्यो छ मेरो भिजन अहिलेको लागि होइन। अब मलाई चाहिँ 666 माइलस्टोन एचिभ गर्नुपर्ने छ। फेब्रुअरीमा त मैले गरेँ, जुन फेब्रुअरीमा रिच गर्छु भनेको मैले फेब्रुअरीमा गरेँ, त्यसपछि अहिले मार्च महिना चलिरहेको छ नि त। अब फेब्रुअरीमा अब जे गर्नु थियो, काम साम थियो, बिजी थियो म, सबै कुराले ऱ्यापअप भयो, बल्ल अहिले अलिकति खाली भएको छु कि। अनि त्यसपछि अब म नयाँ नयाँ स्ट्राटेजी लाउँछु, यो गर्छु, यस्तो गर्छु, यताबाट यता उता भनेर हिजो त्यही सोचेर बसिरहेको थिएँ कि मैले। हिजो मैले केही काम गरेन, जस्ट ल्यापटप हेरेको थिएँ, मेरो भिजन बोर्ड बनाउँदै थिएँ, मेरो लेख्दै थिएँ कुन कहाँ के गर्ने भनेर मैले यस्तो काइन्ड अफ फोकस भएर बसिरहेको थिएँ कि। अनि ठ्याक्कै त्यो सोचिरहेको थिएँ, एउटा भिजन मेरो नयाँ आइरहेको छ, नयाँ भिजन बोर्ड बनाउँछु म, त्यो लेख्छु पनि। अब त्यो लेखेर मलाई चाहिँ धेरै टाढा छैन, मैले सोचेको जुनसम्म भनेर मैले मनबाट एउटा आउँछ कि यही भन्ने केही हिसाब किताब छैन कि, मेरो मनबाट आएछ जुनसम्म हुन्छु, किनभने जुनमा हाम्रो कन्भेन्सन हुँदैछ कि इन्टरनेसनल, हाम्रो हरेक वर्ष कन्भेन्सन हुन्छ, इन्टरनेसनल कन्भेन्सन हुन्छ। त्यसमा चाहिँ कहिले अमेरिकामा, कहिले जापानमा, कहिले हङकङमा गरेर, कहिले क्यानाडामा गरेर वर्षको एकचोटि हाम्रो चाहिँ एनिभर्सरी मनाउँछ कि हाम्रो यो कम्पनीले। हो, त्यो एनिभर्सरी मनाउँदाखेरि चाहिँ जो पनि 6 माइलस्टोन एचिभर हुनुहुन्छ उहाँहरूलाई चाहिँ वर्ल्डको अगाडि त्यत्रो हजारौँ इन्टरप्रेनर्सहरू हुन्छ, टप टप लिडर्सहरू, टप टप स्ट्राटेजिस्टहरू हुन्छ नि त, उहाँहरूको अगाडि चाहिँ 6 माइलस्टोन एचिभरलाई बोलाएर एवार्ड दिनुहुन्छ। त्यो भनेको अनर गर्नुहुन्छ कि, जुनमा म पर्छु कि। मैले दुईचोटि नै, अस्ति एकचोटि हङकङमा पनि बोलाउनु भएको थियो कि मलाई एवार्ड लिन आउनु भनेर, अस्ति कुन महिनामा हो, महिना चाहिँ मैले बिर्सेँ है, डिसेम्बर नोभेम्बरमा हो, नोभेम्बरमा हङकङमा पनि बोलाउनु भएको थियो मलाई, इमेलै आएको थियो कि मलाई सर्टिफिकेट लिन आउनु हङकङमा स्टेजमा तपाईँलाई सर्टिफिकेट दिन्छु भन्नुभएको थियो होइन। अनि म जान नपाए पनि अरूहरू जानुभएको थियो। अनि त्यसमा चाहिँ के भयो भन्दाखेरि वर्ल्डको अगाडि त्यत्रो हङकङको यति ठुलो प्लेटफर्ममा मैले मेरो नेपालको झन्डा फरफराउन पाउँथेँ कि नेपालीहरू पनि यो बिजनेसमा यति टपमा पुगिसक्यो है भनेर। 6 माइलस्टोन भनेको एकदमै ह्युज, एकदम बिग डिल हो कि हाम्रो बिजनेसमा। अनि त्यसरी मैले झन्डा फरफराएर आउन पाउँथेँ। तर त्यो बेला नै यहाँ के के भएर मेरो पासपोर्टहरूको रिन्यू गर्नुपर्नेमा अलिकति स्लो डाउन भएर मैले त्यो भिजा एप्लाई गर्दा अलिकति स्लो भएर मैले जान पाएन कि हङकङको मैले मिस गरेँ होइन। तर ठिकै छ, हङकङको मिस गरेँ, जान नपाए पनि म अब फेरि जुनमा हुँदैछ अर्को कन्भेन्सन, त्यो कहाँ हुने चाहिँ अझसम्म फिक्स भएको छैन, जापानमा हुने कुरा हुँदैछ। अस्तिको पालि अमेरिकामा भएको थियो, योपालि चाहिँ जापानमा हुने कुरा हुँदैछ, तर फिक्स भएको छैन होइन। अब त्यो कन्भेन्सनमा म जान्छु कि त्यो कन्भेन्सनमा गएर के गर्छु भन्दा चाहिँ मैले अगस्तमा एचिभ गरेको 6 माइलस्टोनको सर्टिफिकेट प्लस अहिले फेब्रुअरीमा भर्खर रिसेन्टली मैले हिट गरेको 6 माइलस्टोनको एचिभमेन्टको सर्टिफिकेट पाउँछु क्या मलाई होइन। यति ठुल्ठुलो मान्छेहरूले, इन्टरप्रेनर्सहरू, लिडर्सहरूले इन्टरनेसनल प्लेटफर्ममा सर्टिफिकेट दिनुहुन्छ, स्टेजमा बोलाएर थाउजन्ड्स अफ पिपलको अगाडि बसेर होइन, पुरा फोटो खिचेर म चाहिँ झन्डा, नेपालको झन्डा लिएर गएर हामी नेपालीहरू पनि यस्तो माथि जान सक्छौँ है, हामीले पनि गर्न सक्छौँ है भनेर हाम्रो नेपाललाई नै प्राउड गराएर होइन, हाम्रो कन्ट्रीलाई नै रिप्रेजेन्ट गरेर आउन पाउने हुन्छौँ कि। त्यस्तो छ होइन। अब त्यो कन्भेन्सन चाहिँ हुँदैछ जुनमा के होइन। अहिले त भर्खर मार्च भयो, मार्च, अप्रिल, मे, जुन गर्दाखेरि 4 महिना त छ नि त। मैले हिजो त्यही सोचिरहेको, 4 महिनामा मैले सक्छु कि सक्दिनँ त्यो हिट गर्नु अहिलेसम्म। तर मैले यो जति पनि मास्टर हिट गर्छु त्यो सक्छु भनेर त्यो एटेनेबल गोल चाहिँ थिएन कि, पाइहाल्छु नि त, सजिलै आइहाल्छ भन्नेवाला होइन कि। तर मलाई एउटा इन्स्टिङ्क्ट आउँछ कि, मनबाट आउँछ कि यो महिनासम्म म हिट गर्छु, यो महिनासम्म गएर गर्छु भनेर म ट्याक्कै लेख्छु। अनि त्यो अनुसारको म काम गर्छु कि, दिन रात मेहनत गर्छु। यसरी तपाईँले मलाई देख्नुभयो भने एभ्री डे पोस्ट गर्छु। हाम्रो काम भनेको सोसियल मिडियामा पोस्ट गर्ने हो कि। एभ्री डे म लागि पर्छु। मेरो सपना, मेरो भिजन छ नि, त्यसलाई मैले कहिले पनि बिर्सिन्न कि। सुतिराख्ने बेला, उठिराख्ने बेला, खाने बेला, बच्चाहरूलाई हेर्ने बेला, घरको काम गर्ने बेला, जुन बेला पनि मेरो दिमागमा बिजनेस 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 छ कि। त्यही भएर यस्तो मजाले दिमाग चल्ने भएको छ यो बिजनेसमा आएदेखि। र जसरी दिमाग चलिरहेछ, जसरी मैले स्ट्राटेजीहरू लगाइरहेको छु र जसरी मैले हार्डवर्क गरिरहेको छु, त्यसको रिजल्ट पनि आइरहेको भएर पनि मलाई एउटा एकदमै ग्रेटिट्युड फिल हुन्छ कि। त्यही भएर तपाईँहरू पनि यो बिजनेसको बारेमा बुझिराख्नु भएको छ, मेरो भिडियोजहरू हेरिराख्नु भएको छ, तर कन्फ्युजन हुनुभएको छ भने मलाई म्यासेज गर्नु। मैले यो ठाउँमा आएर काम गरेर मेहनत गर्दाखेरि एउटा रिजल्ट पाएको छु होइन, र त्यो रिजल्ट पाउनलाई मैले के के कुरा सिकेँ त नि भनेर त्यो कुराहरू तपाईँहरूलाई सिकाउनलाई भनेरै बसिरहेको छु। As your mentor and as your coach म तपाईँलाई गाइड गर्छु कि है। अनि तपाईँले मेरो वेबसाइट छ www.pujagaju.com मा रजिस्टर पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले हाम्रो वेबिनार हेर्नु, यो एउटा सिस्टम हो, एउटा बिजनेस हो कि। यहाँ आएर आउने, आजको आजै रातारात गरेर हेर्ने, आजको भोलि नै सक्सेसफुल हुने, भोलि नै भए पैसा कमाएर धनी हुने, त्यस्तो चाहिँ हुँदैन। यो एउटा बिजनेस हो, हामी एउटा प्रोफेसनल बिजनेस ओनर्सै हो होइन। जब कि म घरै बसेको छु, घर बसेर वर्क फ्रम होम गरिरहेको छु, but still I am very serious, एकदम प्रोफेसनल छु, एकदमै कमिटेड छु कि आफ्नो काममा। काम गर्ने भन्दा म अफिसै जानुपर्ने, एउटा डेस्कमा बस्नै पर्ने भन्ने छैन नि त। म यसरी बेडरुममा बसिरहेको हुन्छु, जहिले उता सोफामा बसिरहेको हुन्थेँ। आज चाहिँ यहाँ हुन्छ नि, अब मलाई त्यो लाइभ जाने खासै मुड त थिएन, तर यत्तिकै यहाँ ल्यापटप चलाएर अनि यहीँ बेडरुमबाट म आइदिएको क्या। यति इन्स्ट्यान्ट छ कि यो यही ठाउँमा हुनुपर्छ, यति घन्टै हुनुपर्छ भन्ने पनि छैन। यतै बसेर आज लाइभ गरिदिन्छु। आजको टपिकहरू पनि एकदमै राम्रो लाग्यो। अनि त्यसपछि उता मेन्टीसँग गफ गरेको पनि मेन्टीले कस्तो राम्रो राम्रो कुरा भन्नुभयो कि मलाई। अनि उहाँको मेसेज सुनेर न you are my idol ma'am, and so happy, thank you so much from my heart भनेर यति कि मलाई यति गर्नुभयो कि अरे यस्तो माया गर्ने, मलाई यति सपोर्ट गर्ने, यति हुन्छ नि मनबाट नै कस्तो फिल हुने कि उनीहरूले यस्तो माया गरेको, सपोर्ट गरेको र मलाई यस्तो आइडलाइज गरेको देखेर। जब कि म यस्तो आइडलाइज हुने केही होइन क्या, म जस्ट दुईवटा बच्चाको आमा हो, घर बसिरहेको छु। जसरी अब तपाईँहरू हाउसवाइफ छ भने म पनि एउटा हाउसवाइफै हो क्या, हाउसवाइफ भएर घर बसिरहेको छु। तर एउटा केही न केही गर्नुपर्छ भनेर एउटा स्टेप लिएको भएर मात्र, यो बिजनेसमा आएको भएर मात्र, यो बिजनेसमा आएपछि मैले काम गर्दै जाँदाखेरि एउटा रिजल्ट्सहरू पाएर एउटा ऱ्याङ्कहरू एचिभ गर्दै गएको भएर चाहिँ म एउटा मेन्टर, एउटा कोच भनेर एउटा डेजिग्नेसन मात्र पाएको हो। तर नर्स I am a simple girl है, म घरै बसिरहेको हुन्छु, यसरी नै बच्चाहरू हेरिरहेको छ, दुईवटा छोरीहरू छ, ट्याउ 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 गरेर आउँछ है, टाउको खाइरहेको हुन्छ। अब यिनीहरूको एक्जाम आउन लाग्छ, सन्डेदेखि एक्जाम छ, उनीहरूको त्यो एक्जामले पनि मलाई टेन्सन भइरहेको कि अहिलेदेखि नै। ठुलो छोरी त पढ्छ मजाले, सानो छोरी त होमवर्क पनि गर्दैन, पढ्दा पनि पढ्दैन, त्यो उसले अलिक गाह्रो छ कि। भर्खर एबिसिडी लेख्ने फेजमा छ है। सबभन्दा गाह्रो भनेको नर्सरी हो क्या। त्यो ए लेख्छ, बी लेख्छ, डी लेख्दाखेरि एउटा र यस्तो यस्तो हुन्छ नि, सी लेख्नेलाई अब एउटा सी गरेर एउटा सर्कल गर भने नि कसरी कसरी भनेर त्यसैमा अड्किन्छ क्या। अनि बल्ल बल्ल सी लेख्यो, फेरि डी लेख्न सिधा गरेर फेरि सर्कल उल्टो गरेर भन्नुपर्छ है। अनि यो इङ्ग्लिस त यस्तो भइहाल्यो, त्यो झ भ है कति गाह्रो, त्यो ध घ यिनीहरूमा बिचरा बुझ्दैन त्यो सानो बच्चाको दिमागले है, सिकाउन यति गाह्रो छ। पारिसीको पालामा त मैले नै कदेखि ज्ञसम्म पढेको, 1 देखि 10सम्म मैले पढेर उसलाई पढाएर नै एबिसिडी मैले लेखाएर इच एन्ड एभ्री वर्ड पारिसीलाई मैले लेखाएँ। र ऊ चाहिँ छ होइन, एउटा एक्टिभ छ, उसको पनि मेरो जस्तै दिमाग छ, ट्याप्प टिपिहाल्छ क्या, सार्प छ ऊ त एकदमै छ। अनि अहिले आएर ऊ क्लास 2मा हो होइन, उसलाई चाहिँ मलाई केही टेन्सन छैन, अब ट्युसनहरू पनि पढ्दैन, भए पनि ए प्लस ए प्लस ल्याउँछ, 4 4 नै ल्याउँछ कि, फर्स्ट फर्स्टै हुन्छ कि बारुसी चाहिँ। तर यो सना चाहिँ अलिकति अलिक पढ्न खोज्दैन, अब कान्छी भएर पनि होला सायद। अब मैले पनि अलिकति पारुसी चाहिँ एक्लै थियो र फुल फोकस दिन पाएँ नि त, मैले फुल अन पारुसीलाई राखेर होमवर्क गराउँथेँ भने अहिले आएर पारुसीलाई पनि टाइम दियो, यता सनालाई नै टाइम दियो, अनि प्लस आफ्नो बिजनेस छ, बिजनेसमा यति ठुलो टिम छ, टिमलाई पनि टाइम दिँदै गर्दाखेरि चाहिँ सनाको पढाइमा चाहिँ म त्यति साह्रो सिरियसली जसरी पारुसीलाई दिन्थेँ त्यसरी दिन पाइरहेको छैन क्या।
अनि ऊ पनि फेरि पुलपुलिएको कान्छी है, यत्तिकै पनि यहाँ गर्छ, दिदीलाई कराइदिन्छ, उस्तै पऱ्यो होइन, उस्तै पऱ्यो मसँग नै जिद गरिदिन्छ। गर्दाखेरि अनि कान्छी भएर अलिकति उस पनि छ, प्याम्पर पनि छ क्या, त्यही भएर राम्रोसँग पढ्दैन क्या त्यो सनाया चाहिँ। अन्त मलाई चाहिँ सनाको अलिकति पिर पर्छ। त्यही भएर पनि अब पर्सिदेखि यिनीहरूको एक्जाम छ, भोलि फेरि भोज जानुपर्ने छ, भोलि यिनीहरूलाई नुहाइधुवाइ गर होइन, भोज लिएर जाऊ, पर्सि फेरि यिनीहरूको एक्जाम। अब एक्जाम पनि एडमिट कार्ड त मैले लिइसकेँ, फीहरू तिरिसकेँ, अब त्यसको पनि अलिकति प्रेसर भइरहेको छ है। अब के गर्नु, म यस्तो के भन्दै थिएँ भन्दा म पनि एउटा मम हो भने क्या, यस्तो दुइटा बच्चाहरू क्याउ क्याउ चलिरहेछ, फाइनल एक्जाम चलिरहेछ, अब त्यो फाइनल एक्जामको लागि उनीहरूको लागि नै उनीहरूलाई भन्दा बढी प्रेसर मलाई परिरहेछ, के लेख्ला, पास होला कि नहोला होइन। अनि अब सानो चाहिँ अब क्लास नर्सरीमा छ, अब एलकेजीमा जान्छ, अब अहिले नै स्कुल चेन्ज गरिदिने कि भन्ने जस्तो कुरा राख्नु भएको छ उसको पापाले होइन। तर अहिले चाहिँ त्यो सानो चाहिँ एकदमै सानो छ नि त, ठुलो त ठिकै छ चेन्ज गर्नलाई, तर सानो एकदमै सानो छ, अहिले भर्खर त एबिसिडी त्यो पनि कस्तो कन्फ्युजन माइन्डमा परिरहेछ, फेरि नयाँ स्कुलमा गएपछि फेरि नयाँ वेबाट सिकाउला होइन, उसलाई अलिकति प्रेसर पर्ला भनेर चाहिँ यो वर्ष चाहिँ भइगयो स्कुल चेन्ज नगरौँ, अर्को वर्ष चाहिँ स्कुल चेन्ज गरौँ भनेर भनेको छु कि, म आफै चेन्ज गरिदिन्छु भनेको छु कि मैले दुइटै छोरीहरूको। त्यही भएर चाहिँ अब काइन्ड अफ यिनीहरूलाई अब अर्को वर्ष अर्को स्कुलमा राख्ने हो भने, इफ होइन राख्ने हो भने चाहिँ रिजल्ट राम्रो आउनु पऱ्यो, फेरि एक्जाम दिनु पऱ्यो, अर्को स्कुलमा एक्जाम निकालेर नाम निकाल्नु पर्छ, त्यस्तो गर्छ नि त। त्यही भएर मलाई यिनीहरूको यो पालिको एक्जाममा अलिकति प्रेसर परिरहेछ कि राम्रोसँग गरिदियो हुन्थ्यो छोरीहरूले भइरहेछ है। अब त्यसरी प्रेसर चलिरहेछ, घरको आफ्नै छ होइन, आफ्नै टन्टा छँदैछ, आफ्नो घरको एउटा वाइफ भएर, एउटा बुहारी भएर, एउटा आमा भएर आफ्नै घरको छ यति कुराहरू। तर यति हुँदाहुँदा पनि मैले यो बिजनेसमा पनि अलिकति टाइम दिँदैमा जाँदा चाहिँ के हुन्छ भने यो बिजनेस बारेमा सोच्ने बित्तिकै एउटा रिफ्रेसमेन्ट फिल हुन्छ क्या, किनभने यहाँ एउटा ग्रोथ छ, एउटा लर्निङ छ, अनि यति राम्रो सपोर्टिभ कम्युनिटी छ, यति राम्रो राम्रो पार्टनर्सहरू छ, मेरो मेन्टिजहरू यति लाइक माइन्डेड हुनुहुन्छ, यति पोजिटिभ माइन्डसेट हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ क्या। त्यही भएर यहाँ आएपछि चाहिँ एउटा काइन्ड अफ रिफ्रेसमेन्ट, एउटा रिल्याक्समेन्ट फिल हुन्छ क्या मलाई, रिल्याक्सेसन, रिल्याक्समेन्ट भनेको चाहिँ रिल्याक्सेसन फिल हुन्छ। अब कतिले चाहिँ यस्तो भिडियोजहरू हेर्दाखेरि यति एउटा मैले एक घन्टा लामो बोल्छु, त्योमा कति इन्सपायरिङ कुराहरू बोल्छु, मेरो यति राम्रो जर्नी सेयर गर्छु, त्यो हेर्दैन। अब रिल्याक्सेसन भने के भने मैले रिल्याक्सिङ हो कि के भने त्यो अघि त्यो एउटा वर्ड रङ बोल्यो भने त्यो वर्डलाई समातेर हाँसेर उहाँ दुई तिनजना कमेन्ट गरेर बस्छ कि। अहिले एउटा देखेको मैले है कमेन्ट, यस्तो हाँस लाएर मैले के बोलेको छु त्यो बोलेकोलाई यो बोल्यो भने चाहिँ अनि को हो अर्कोले फेरि बोलेर अझ हेर्नु यस्तो रे भनेर उसले पनि कमेन्ट गरेछ, फेरि अर्को मान्छे आएर फेरि अर्को कमेन्ट गरेर त्यही कि कमेन्टमा उनीहरूको च्याट चलिरहेको छ कि, नचिन्ने स्ट्रेन्जर्सहरू मेरो भिडियोमा आएर उनीहरू हाँसेर च्याट गरिरहेको छ। मैले त्यसको स्क्रिनसट खिचेर मेरो हस्बेन्डलाई पठाएको थिएँ कि ल हेर्नु त हाम्रो भिडियोमा दुनियाँ मान्छेहरू कति रमाइलो गरिरहेको छ। तर मैले चाहिँ त्यसलाई चाहिँ नेगेटिभली लिएन कि, मैले पनि फनको रूपमा लिएर उहाँलाई पनि म्यासेज गरेको छु, तपाईँहरूलाई बिजनेसको बारेमा इन्ट्रेस्ट छ भने मलाई म्यासेज गर्नु है भनेर म्यासेज गर्दैछु कि उहाँहरूलाई। त्यस्तो काइन्ड अफ रमाइलो पनि हुन्छ है। मैले के भन्दै थिएँ भने कहाँ थिएँ म, कहाँ कुरा गर्दै थिएँ, कता गयो, त्यस्तो के दुईवटा बच्चाहरूको आमा भएर होइन, बच्चाहरूलाई एउटा मेरो भिजन के छ भन्दा अब बच्चाहरूलाई एउटा राम्रो स्कुलमा पठाउने पनि छ कि, किनभने अब यो बिजनेसमा आइसकेपछि मैले काइन्ड अफ एउटा इन्डिपेन्डेन्ट लाइफ देखिसकेँ, म आफूमा एउटा स्ट्रङ पनि भएको छु, पावरफुल भएको छु कि मैले मेरो हस्बेन्डमाथि डिपेन्ड हुनु पर्दैन कि। अब अहिले आएर चाहिँ म हस्बेन्डमाथि डिपेन्डेन्ट छुइनँ, अहिले मात्र होइन कि यो बिजनेस स्टार्ट गरेको अलि महिनामा नै मलाई त्यो आफूमा त्यो एउटा फिल भएको छ, एउटा इन्डिपेन्डेन्सी आएको थियो कि ममा। त्यही भएर म अब मेरो हस्बेन्डमाथि डिपेन्डेन्ट हुनु पर्दैन, म मेरो बच्चाहरूलाई कुन स्कुलमा हाल्नेदेखि लिएर के किनिदिनेहरू सबै मैले आफैले डिसाइड गरेर कसैलाई हिसाब दिनुपर्ने, त्यत्तिकै मेरो हस्बेन्डले चाहिँ हिसाब मागे त होइन कि, त्यो आफ्नो कमाइ भनेको कुरा भनेको छुट्टै छ कि, एउटा छुट्टै मजा छ कि त्यसमा। त्यो जति नै हस्बेन्ड, त्यो प्रियङ्का चोपडाले भन्छ नि, हस्बेन्ड जति नै ठुलो किन नहोस्, ब्रदर ठुलो किन नहोस्, बाबा होइन, घरवालाहरू जोसुकै जति सुकै होस्, हामी भनेको केटी मान्छे भनेको इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्छ नि त। त्यो कुराले मलाई एकदमै उस भयो कि मैले फिलै गरेको, मलाई पनि फिल भएको। अब यसको मतलब अब क्या बाबाहरूले यता हस्बेन्डहरूले पैसा दिँदैन त्यस्तो भन्न खोजेको होइन कि, उनीहरूको पैसा चलाउँदा पनि त आफ्नै हो हुन त, तर त्यो जुन आफ्नै कमाइलाई युज गरे जस्तो फिल हुन्छ नि, हो त्यस्तो चाहिँ हुँदैन कि। त्यही भएर हामी भनेको इन्डिपेन्डेन्ट हुनुपर्छ, आफूले होइन आफ्नो लागि के गर्न सकिन्छ भनेर अलिअलि टाइम पाउँछ भने आफ्नो ग्रोथको लागि के चाहिन्छ, एउटा स्किल सिकेर हुन्छ कि, केहीको बारेमा नलेज लिएर हुन्छ कि होइन, यत्तिकै टाइम पास गर्नुको साटोमा अब नचाहिने नचाहिने कुराहरू अब यस्तो नेगेटिभिटीहरूको बिचमा बसेर यत्तिकै भन्छ नि मन सानो गरेर बस्नुभन्दा म केही गर्छु भनेर अगाडि एक्सन लिएर अगाडि गयो। अनि अगाडि जो पनि एकदम पोजिटिभ माइन्डसेटको मान्छेहरू हुन्छ, जो पनि अलिकति ग्रोथको बारेमा सोचिराख्नुहुन्छ, हो त्यस्तो मान्छेहरूको सङ्गत मात्र गर्दा पनि तपाईँ आफैमा पनि त्यस्तो चेन्जेसहरू आउँदो रहेछ कि है।
त्यही भएर आफू भनेको इन्डिपेन्डेन्ट हुनुपर्छ। म स्पेसली मम्सहरूलाई भन्छु है, मलाई यति धेरै मेरो भिडियोजहरू हेरेर, मेरो लाइभ भिडियोजहरू हेरेर, मेरो पोस्टहरू देखेर धेरैजना मम्सहरू आउनुहुन्छ, आफ्नो दुःख पोख्नुहुन्छ कि दुईवटा बच्चाको आमा हो भन्छ, तिनवटा बच्चाको आमा हो भन्छ, अनि कसैको हस्बेन्ड विदेशमा छ भन्नुहुन्छ, कसैको हस्बेन्ड यहीँ नै छ भन्नुहुन्छ, तर एकदमै गाह्रो भइरहेको छ यस्तो उस्तो भनेर के के आफ्नो स्ट्रगलहरू सेयर गर्नुहुन्छ कि। उहाँहरूलाई म के भन्छु भने तपाईँलाई आफ्नो लाइफ चेन्ज गर्नु छ भने अरूमाथि डिपेन्डेन्ट नहुनु कि। बच्चा त आफूले हेर्नुपर्ने छ नि त। आफ्नो बच्चालाई अब खुसी दिन, उनीहरूलाई सेक्युरिटी दिन, उनीहरूलाई राम्रो स्कुलमा पढाउन भनेको त हामी सबै आमाहरूको विस हो नि त। त्यसको लागि भनेको हामीले अलिकति मेहनत गऱ्यो भने, अलिकति हामीले काम गऱ्यो भने, दुःख गऱ्यो भने त्यो बच्चाहरूलाई हुन्छ क्या। मैले पनि अब यो बिजनेसमा आइसकेपछि नै होइन, यो बिजनेसमा आएपछि यो मेरो बच्चाहरूको लागि हुन्छ भने दुईवटा बच्चा हेर्दै घर कसरी गर्न सकिन्छ भने म गर्छु, जे गर्नु परे पनि गर्छु भनेर म आएको हो नि त। ठ्याक्कै यहाँ आइसकेपछि चाहिँ त्यस्तो गाह्रो पनि भएन। के गर्नु भन्दा जस्ट एउटा कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पऱ्यो होइन। यसरी पब्लिकली चाहिँ आउनु पऱ्यो कि सोसियल मिडियामा पब्लिक चाहिँ आउनु पऱ्यो, तर कसैलाई भेट्ने सेट्ने त्यस्तो त होइन। म चाहिँ फेरि इन्ट्रोभर्ट छु, अझै पनि म इन्ट्रोभर्टै छु। कसैलाई भेट्ने सेट्ने भने चाहिँ मलाई अझै पनि मन पर्दैन क्या, झ्याउ लाग्छ। घरबाट बाहिर निस्किन भने चाहिँ झ्याउ लाग्छ कि मलाई। म घरभित्रै छु, आफ्नो कम्फर्ट जोनमै छु, तर आफ्नो कम्फर्ट जोनमा भए पनि सोसियल मिडियामा चाहिँ आफ्नो कम्फर्ट जोनबाट अलिकति बाहिर निस्केर यसरी बोल्न गर्न चाहिँ सक्ने भएको छु नि त। हो, यसरी अलिकति मेहनत गऱ्यो भने चाहिँ, यसरी गऱ्यो भने चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। ल, अनि त्यही हो मेरो भिजन भनेको चाहिँ। अब मलाई एउटा मेरो बच्चाहरूलाई एउटा राम्रो स्कुलमा पढाउनु पर्ने छ, पढाउँछु भन्ने मेरो सोच छ होइन। एउटा ह्याप्पी फ्यामिली छ, प्लस एउटा अब हेल्दी लाइफ। अलिकति म यो बिजनेसमा आएदेखि चाहिँ अलिकति मोटाउन थालेको छु, अलिक हेल्दी लाइफतिर त म अलिक गएको नै पनि छु क्या। हेल्दी हेल्दी इटिङहरू गर्न थालेको छु, अलिअलि एक्सर्साइज गर्न थालेको छु। मर्निङमा जान सक्दिनँ, तर घरै बसेर भए पनि अलिअलि स्ट्रेचिङ्सहरूबाट भए पनि स्टार्ट गरिरहेको छु होइन। अनि जङ्क फुड मैले खान कम्प्लिटली छोडिसकेँ, के अरे फ्रुट्सहरू खान थालेँ, जङ्क फुडलाई स्विच गरेर फ्रुट्सतिर लागेको छु होइन। अनि अर्को भनेको मेरो बिजनेसमा चाहिँ मलाई एउटा भिजन एउटा नयाँ आएको छ, हिजो राति भर्खर मात्र आएको छ मलाई एउटा सोच होइन। त्यही सोचेर मैले सोचिरहेको छु कि यो जुनसम्म चाहिँ हाम्रो कन्भेन्सन हुँदैछ यो जुनमा होइन, त्यो बेलासम्म चाहिँ मलाई एउटा अर्को सिक्स माइलस्टोन एचिभ गर्नु मन छ। त्यो गरेपछि फेरि मेरो अझै लेभल अप हुन्छ क्या, अझै लेभल अप भएर अझै म माथि जाने एउटा छ, एउटा ग्रोथको चान्स छ होइन। त्यसको लागि चाहिँ मैले स्ट्राटेजीहरू सोचिरहेको छु, के गर्न सकिन्छ, कसरी हुन्छ। मेरो टिमवर्कलाई नै म फोकस गर्छु कि म आफू मात्र अगाडि बढ्ने होइन कि मेरो टिमलाई नै अगाडि बढ्ने हो नि त। त्यही भएर म मेरो टिमलाई मैले धेरै हिजो पनि धेरैजनासँग कुरा भयो, आज पनि कुरा भइरहेको छ, कतिजनाले के के सोधिराख्नुहुन्छ, उहाँहरूलाई मैले यस्तो गर्नु, यस्तो यस्तो गरेपछि हुन्छ, यस्तो यस्तो गऱ्यो भने रिजल्ट्सहरू आउन चाँडै हेल्प हुन्छ। किनभने हामी यही ठाउँमा भए पनि हामीलाई अरू बाहिर ठाउँमा जानु पर्दैन कि, आफ्नै टिमबाट नै हामीले धेरै कुरा सिक्न सक्छौँ कि। कसै कसैको एकदम फास्ट रिजल्ट आउँछ भने कसै कसैको स्लो रिजल्ट आउँछ नि त। तर स्लो रिजल्ट आयो भन्दैमा ए सधैँ यस्तै हुन्छ मेरो हुँदैन भन्ने चाहिँ होइन कि। कोही कोहीलाई चाँडै हुन्छ भने कोही कोहीलाई ढिला हुन्छ, तर त्यो चाँडै मान्छे रिजल्ट आइरहेको मान्छेहरूले चाहिँ कसरी गरिरहेछ त नि भनेर उहाँहरूको पोस्टहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। उहाँहरूले कसरी गरिराख्नु भएको छ भनेर हामीले त्यहाँबाट पनि आइडिया लिएर एउटा इन्सपायर भएर आफूले पनि त्यसरी काम गर्न सकिन्छ कि। त्यही भएर चाहिँ मैले धेरै कुराहरू सिकिरहेको छु र सिकाइरहेको नै छु। म टिमवर्कमा एकदमै फोकस, फेरि म टिमवर्कलाई एकदमै फोकस गर्नेवाला छु, किनभने यति धेरैजना आइसक्नु भयो लिडर्स भएर मेरो जो पनि मेन्टिजहरू हुनुहुन्छ गर्न सक्छु कि सक्दिनँ पूजा म्याम, मैले हुन्छ कि हुँदैन होला भनेर कति क्वेसन सोधिरहेको मान्छेहरू अहिले लिडर्सहरू भएर आइसक्नु भयो कि। उहाँहरूले एउटा ट्रस्ट गरेर, यो मलाई ट्रस्ट गरेर, यो सिस्टममा ट्रस्ट गरेर, प्लस आफूले हार्डवर्क र मेहनत गरेर जुन गाइडलाइनहरू दिएछ त्योहरू फलो गरेर उहाँहरू अहिले टप टप लिडर्सहरू हुन थालिसक्नु भएको छ होइन। अब जो जो पनि लिडर्सहरू भइसक्नु भयो उहाँहरूलाई त अब आफ्नो टिम हेर्नुहुन्छ, उहाँहरू अब एउटा इन्डिपेन्डेन्ट भइसक्नु भयो, आफ्नो बाटो लाग्नुहुन्छ है। उहाँहरूलाई मैले अब त्यति फोकस गर्नु परेन नि त, किनभने उहाँले सिकिसक्नु भयो, गइसक्नु भयो। अब जो पनि अरूहरू पनि हुनुहुन्छ, न्यू न्यु बिजहरू आउनु भएको छ नि त, उहाँहरूलाई पनि अब कति ठाउँमा अड्किराख्नु भएको छ होला, उहाँहरूलाई गाइड गर्छु म, सिकाउँछु, मैले सिकेको कुरा सिकाउँछु। मेरो आफ्नो जर्नीबाट मात्र होइन कि अरूको जर्नीबाट पनि मेरो मेन्टिजहरूले पनि कति कामहरू गर्दा मैले सिकिरहेको हुन्छु कि, कति कुरा सिकिरहेको हुन्छु कि उनीबाट। अनि उनीहरूबाट सिकेको कुराहरू पनि यस्तो यस्तो गर्दाखेरि यस्तो यस्तो हुन्छ, यो गर्नु त्यो गर्नु भनेर मैले उहाँहरूलाई पनि गाइड गर्छु कि। अनि यही पर्पजलाई भनेर मैले चाहिँ एभ्री फ्राइडे राति राति जुम मिटिङ राख्छु कि। आज राति पनि छ, राति 9 बजे जुम मिटिङ छ होइन। हामी यति धेरै इन्टरप्रेनर्सहरू आउँछौँ, 71 75जना जति हुनुहुन्छ कि हरेक हप्ताको जुम मिटिङमा गर्दाखेरि होइन। यति धेरै बिजनेस पार्टनर्सहरू आउनुहुन्छ, इन्टरप्रेनर्सहरू हुनुहुन्छ, उहाँहरू सबै धेरैजना मम्सहरू हुनुहुन्छ, बोइजहरू पनि हुनुहुन्छ, तर धेरैजना मम्सहरू हुनुहुन्छ जो वर्किङ मम हुनुहुन्छ। दिनभरि अफिस गरेर आएर बच्चालाई हेरेर, खानासाना खुवाएर, भाँडासाँडा माझेर, किचनको काम सकेर 9 बजे हामी बस्छौँ कि। अनि जो पनि हाउसवाइफहरू हुनुहुन्छ, हाउसवाइफहरू पनि त आफ्नो घरको सब कामसाम सकेर सब काम सकेर हामी 9 बजे चाहिँ धेरैजना फ्री हुने भएको भएर चाहिँ रातिको 9 बजे मैले त्यो गर्छु। त्यो गर्दाखेरि नै आउनुहुन्छ 70 जना जतिभन्दा एबोभै हुनुहुन्छ होइन। अनि यति धेरैजना मान्छेहरू यस्तो सो अप गर्नुहुन्छ, केही न केही सिक्न पाइन्छ, केही न केही सिक्छु भनेरै आउनुभयो नि त। उहाँहरूलाई सिकाउन पाउँदाखेरि मलाई एकदमै खुसी लाग्छ कि उहाँहरूको इनर्जी देखेर, उहाँहरूको त्यो एटिट्युड, त्यो लर्निङ एटिट्युड देखेर पनि एकदम मनपर्छ मलाई। त्यही भएर म एज अ कोच, म एज अ लिडर उहाँहरूलाई के गर्न सक्छु, मेरो फोकसै त्यही छ, मेरो भिजनै त्यही छ कि। किनभने यो ठाउँमा आएर आफूले मेहनत गर्यो भने सक्सेसफुल नहुने भन्ने चिज छैन कि, सक्सेसफुल भइन्छ। मेरो जर्नीबाटै तपाईँले धेरै देख्न सक्नुहुन्छ होइन। So if I can do it with two kids, दुईवटा सानसानो टडलरलाई लिएर मैले गर्न सक्छु यसरी नै घर बसेरै भने why can't you? तपाईँले किन गर्न सक्नु हुँदैन होइन? सकिन्छ कि। त्यही भएर गर्न सक्नुहुन्छ। कहीँ केही प्रब्लम छ, केही छ भने मलाई म्यासेज गर्नु, म यहाँ छु तपाईँहरूलाई हेल्प गर्नलाई भनेर, गाइड गर्नलाई भनेर है। त्यही भएर म तपाईँहरूलाई गाइड गर्छु। म यसरी हेर्नु तपाईँहरूसँग बोलिरहेको छु, बोल्दा बोल्दा नि यहाँ कति धेरै म्यासेजेसहरू आउँछ क्या दिनभरि। भनौँ न यति धेरैजना मान्छेहरू हुन्छ जसलाई खाँचो छ यो प्लेटफर्मको, जो भनौँ न 9 to 5 जब गरिराख्नु भएको छ, तर आफ्नो जबबाट पनि त सेटिस्फाइड हुँदैन नि त। ए चस्मा टल्क्यो है, जबबाट पनि सेटिस्फाइड हुँदैन नि त। अनि आफ्नो साइड हसल केही गरौँ भनेर, एक्स्ट्रा केही न केही गरौँ भनेर खोजिराख्नुहुन्छ होइन। उहाँहरूको लागि पनि एकदमै पर्फेक्ट छ। अनि जो पनि घर बसेर म जस्तै बच्चाहरूलाई हेरेर दिनभरि नै बस्दा बस्दा डल फिल भइसक्यो, अब केही न केही गर्नु पायो हुन्थ्यो भनेर खोजिराख्नु भएको छ, उहाँहरूको लागि पनि यो बिजनेस एकदम पर्फेक्ट छ होइन। इभन कतिजना रिटायर्डहरू पनि हुनुहुन्छ कि, जब सब गरेर रिटायर्ड भएर होइन बसिराख्नु भएको छ, तर रिटायर्ड लाइफमा अब हुन्छ नि, अब घर बस्दा बस्दा जस्तो दिक्क भइरहेछ, केही गरौँ भनेर भन्दाखेरि यो बिजनेस आउनुभएको छ। कतिजना प्रेग्नेन्ट वुमनहरू पनि हुनुहुन्छ कि, प्रेग्नेन्सी भनेर अफिसबाट ब्रेक लिएर बसिरहेको हुन्छ, तर घर बसिराख्दाखेरि त चल्न सक्दैन, हातमा मोबाइल त स्क्रोल गरिरहेको हुन्छ नि त। अनि उहाँहरूले घर कस्तो बोर भयो, मैले पनि गर्न सक्छु, म प्रेग्नेन्ट छु, म यति मन्थको प्रेग्नेन्ट छु, मैले गर्न सक्छु भनेर पनि आउनुहुन्छ है। कतिजना हुनुहुन्छ, उहाँहरूले पनि गरिराख्नु भएको छ होइन। इभन सुत्केरी भएकोहरू पनि हुनुहुन्छ, कतिजना भर्खर बेबी डेलिभर गरेको 1 हप्ता 2 हप्ता भइसकेछ होइन, तर बच्चा हेरेरै घर बसिराख्नु भएको छ। त्यो बेला त रेस्ट फेज हो नि त, आफू रेस्ट गर्ने फेजमा पनि यो बिजनेसलाई रन गरिराख्नु भएको छ क्या। अनि रन मात्र गर्ने होइन कि गर्दा गर्दै यहाँबाट एवार्ड्सहरू पनि विन गरिराख्नु भएको छ। अनि कहिलेकाहीँ यस्तो मिटअप्सहरू हुँदाखेरि सानो यस्तो काखे बच्चाहरूलाई लिएर पनि आउनुहुन्छ कि। त्यो डेडिकेसन, त्यो मान्छेहरूको एउटा के भन्ने त्यसलाई एकदमै छ कि यो बिलिभ इन the system के, त्यो देखेर पनि मलाई एकदमै खुसी लाग्छ कि आफूलाई यति गाह्रो भइराख्दा पनि मान्छेहरू होइन आफ्नो ग्रोथ हुन्छ भने आफ्नो फ्युचरको लागि भनेर हामी यति मेहनत गर्न तयार छौँ, हो त्यस्तो मान्छेहरूले चाहिँ यो बिजनेस गर्नुहुन्छ कि। त्यही भएर एकदम पोजिटिभ माइन्डसेट, एकदम लाइक माइन्डेड मान्छेहरूले चाहिँ यो बिजनेसको बारेमा बुझ्न खोज्नुहुन्छ, आउनुहुन्छ, सिक्न खोज्नुहुन्छ, मलाई यति धेरै मेसेजहरू गर्नुहुन्छ र म उहाँहरूलाई गाइड गर्छु कि। मेरो काम भनेको नै गाइड गर्ने नै हो। त्यही भएर म तपाईँहरू सबैलाई गाइड गर्छु भनेर बसिरहेको छु है। अब यहाँ कति धेरै कमेन्ट्सहरू आइरहेको छ, म कमेन्ट्सहरू हेर्छु ल। अब मेरो छोरीहरूको छुट्टी पनि हुन लाग्यो, 3 बजे छुट्टी हुन्छ उनीहरूको है। अब एकछिन आज आउनु मन त थिएन, तर मलाई मेरो टिमबाटै यस्तै कुराहरूले गर्दा म इन्सपायर भएँ, आफ्नै मेन्टिजहरूबाट इन्सपायर भएर आएको कि। अब म भनौँ न गर्छु भनेर त बसेको छैन, तर हुन्छ नि अब मैले मात्र सिकाउने मात्र होइन कि म पनि सिकिरहेकै छु कि, आफ्नै टिमबाट धेरै कुरा सिकिरहेको छु है। श्रेष्ठ कलाजीले हाई भन्नुभएको छ, हाई कलाजी है। अनि आशाजीले "Watching live from Chitwan, ma'am" भन्नुभएको छ। Thank you so much Ashaji for watching my live. म लाइभ आइरहेको बेला जहिले वाच गरिराख्नुहुन्छ है, चितवनबाट भए पनि हेरिराख्नु भएको छ। म यहाँ काठमाडौँमा छु, हामीहरू एकै ठाउँमा हुनुपर्छ, यही ठाउँमा हुनुपर्छ भन्ने छैन कि। हामी जहाँ सोसियल मिडिया भनेको त वर्ल्ड वाइडै चल्छ नि त, जुन कुनाबाट पनि हेर्न सकिन्छ हामी यसरी होइन। धनपार्जु तमुजीले ग्रेट म्याम भन्नुभएको छ। Thank you so much Dhanji. तपाईँसँग अस्ति हाम्रो कोच कल भइसकेको छ, उहाँ पनि अब soon to be business partner हुनुहुन्छ होइन। अब छिट्टै तपाईँ पनि आउनु, हाम्रो ट्रेनिङहरू अनलक हुन्छ, ट्रेनिङहरू हेर्नु, त्यसपछि हामीले जे पनि भनिरहेको छ नि यो कुराहरू, त्यो तपाईँले आफूले भित्र आएर फिल गर्नुहुन्छ कि। जति पनि हामीले अहिले बाहिरबाट कुरा गरिरहेको छ नि, यो त केही होइन क्या। भित्र आएपछि यो सिस्टम देखेपछि, यहाँको टुल्सहरू टेक्निक्सहरू देखेपछि तपाईँ अमेज हुनुहुन्छ, यस्तो पनि हुँदो रहेछ है भने जस्तो। मलाई त्यस्तै भएको थियो। मैले जुन त्यो प्रिकोचिङ भिडियो हेरेको थिएँ, त्यो हेर्दाखेरि चाहिँ मैले हल्का नलेज मात्र पाएको थिएँ। त्यसपछि चाहिँ त्यहाँ एउटा कोच भन्ने वर्डले चाहिँ मलाई त्यो कोच वर्डले तानेको भएर मैले बिजनेसमा एक्सन लिएर मैले छिट्टो बिजनेस स्टार्ट गरिहालेको होइन। तर त्यो बेलासम्म पनि मलाई खासै केही थाहा थिएन क्या। अनि भित्र आएपछि जब ट्रेनिङ अनलक भयो नि, हो my God, training unlock भएपछि त मैले ठ्याक्क अब यो स्टेप वाइज हुन्छ कि यहाँ पहिला 1, 2, 3, 4 गर्दै हुन्छ नि त। पहिला वानको स्टेप हेरेँ, अनि हेरेपछि ओहो यस्तो यस्तो पनि हुँदो रहेछ, अब यसपछि के हुन्छ होला है, यो यो भयो, यो के होला, हामीले जुन क्वेसन सोधिरहेको छु नि ठ्याक्कै स्टेप टूमा त्यही क्वेसन्सको एन्सरहरू वाला भिडियोजहरू भइरह बनाएर राखिरहेको कि अलरेडी। हाम्रो साइकोलोजीलाई कस्तो रिड गरेको हाम्रो फाउन्डर्सहरूले, हाम्रो भनौँ न एउटा हाम्रो जे पनि क्युरियोसिटीहरू छ नि त्योहरूलाई कस्तो मजाले एउटा स्टेप वाइजमा एन्सर दिनुभएको छ कि। त्यही भएर मलाई एकदमै मजा लागेको थियो कि ट्रेनिङ फेजमै मलाई यस्तो मजा आएको थियो कि बिजनेस गर्न। लर्निङ जर्नीलाई नै मैले यति इन्जोय गरेँ कि अहिले आएर देख्न सक्नुहुन्छ यो लर्निङ फेज अहिलेसम्म पनि कन्टिन्यू भइरहेको छ कि।
है। अब धनजीलाई नि मैले त्यही भन्नु खोजेँ, भित्र आएर ट्रेनिङ हेर्नु है। यो बिजनेस एकदमै राम्रो छ। मेरो लाइफमा म पहिला जस्तो थिएँ नि, अहिले आएर 2 वर्षमा हेर्नु म त्यस्तो छुइनँ कि म एकदमै खुसी छु है। Personal, professional and financial growth भएको छ कि मेरो मात्र होइन, धेरैजनाको भएको छ। तपाईँ पनि भित्र आउनु, हेर्नु, तपाईँले यो कुरा फिलै गर्नुहुन्छ कि अहिले मैले बोलेको देख्दाखेरि चाहिँ ए के भने के भने जस्तो फिल होला तपाईँलाई, भित्र आएपछि तपाईँलाई पनि फिल हुन्छ। किनभने I am living my dream life। मैले जस्तो लाइफ भइदियो हुन्थ्यो मेरो, यस्तो यस्तो गर्न पाए हुन्थ्यो नि भनेर जुन पहिल्यैदेखि सोचिरहेको थिएँ नि, हो त्यो लाइफ मैले यो बिजनेसमा आएपछि पाएको छु कि। त्यही भएर I am living my dream life है, एकदमै राम्रो छ। छिटो छिटो आउनु ल धनजी। अनि सुरेशजीले "Congratulations, next time you will be in there in the international stage representing Nepal" भन्नुभएको छ है। त्यो त स्योर हो सुरेशजी है। अस्तिको पालि पनि हुन्थ्यो, म अस्ति हङकङमा पनि बोलाएको थियो नि त, सिक्स माइलस्टोन एचिभलाई मलाई एवार्ड लिन भनेर बोलाउनु भएको थियो होइन। जाने पनि फुल प्लानिङ पनि भइसकेको थियो, बट मेरो त्यो पासपोर्टमा त्यो बेला एक्सपायर भइरहेको छ, मलाई थाहा थिएन। अब कहिले विदेश जानु परेन नि त, घर बसिरहेको, नेपालमै बसिरहेको। म एकचोटि चाहिँ गएको छु विदेश भनेर मलेसिया गएको हो कि। त्यो चाहिँ मेरो अफिसबाट हो, हस्बेन्ड र वाइफ हामी दुईजना एउटै अफिसमा काम गर्छौँ नि त, सफ्टवेयर डेभलपर्स थियो हामीहरू होइन। अनि मलेसियामा क्लाइन्टहरू थियो, सन्जुलाई एउटा क्लाइन्ट, मलाई एउटा क्लाइन्ट गरेर मलेसियाको दुईवटा क्लाइन्टको लागि भनेर हामी दुईजना 2 महिनाको लागि गएको थियौँ कि मलेसिया होइन। आफ्नै एपार्टमेन्ट थियो, हाम्रो अफिसको नै एपार्टमेन्ट थियो टिटिवङ्सामा है। यति रमाइलो भएको थियो, भर्खर भर्खर बिहा भएको होइन। अनि अफिसले नै हामी दुईजनालाई एउटा इन्टरनेसनल हनीमुन ट्रिप दिए जस्तो पनि भएको थियो कि। 2 महिनाको लागि बुढाबुढी एउटा पुरा एपार्टमेन्ट थियो, यति मजाको व्यवस्थाहरू भएको होइन, यस्तो फेसिलिटी भएको। अनि प्लस 38 फ्लोरमा थियो, 38 भनेको कति ठुलो, कति हाइट हाइट वा मलेसियामा त क्या यसरी हेर्दाखेरि घाँटी दुख्छ कि, त्यति लामो लामो बिल्डिङहरू, त्यति ठुल्ठुलो बिल्डिङ्सहरू थियो कि। त्यही भएर विदेश गएको भनेको म एक्चुली त्यो मलेसिया गएको, त्यो पनि अफिसकै थ्रुबाट गएको थिएँ होइन, अफिसकै एक्सपेन्सेसमा गएको थियो, अफिसको काममा क्लाइन्टहरूलाई नै त्यो काम सिकाउने तिनीहरू गरेर गएको थिएँ होइन, हस्बेन्ड र वाइफ भएर। अनि त्यसपछि त कहिले विदेश जानु परेन, पासपोर्ट यत्तिकै फालिरहेको थियो। तर यो बिजनेसमा आएपछि हेर्नु न, फेरि घर बसेको छु, हाउसवाइफ भएको छु, घरबाट काम गरिरहेको छु, दुईवटा बच्चाहरूलाई टेक केयर गरिरहेको छु, विदेश जाने अपर्च्युनिटी पाएँ, विदेशबाट मलाई इन्भिटेसन आयो, तपाईँ आउनु स्टेजमा आएर तपाईँलाई पुरा एवार्ड दिन्छु भनेर कि, यस्तो अनर, यस्तो प्रेस्टिजियस एवार्ड दिनलाई बोलाउनु भएको थियो होइन। तर अब मेरै केयरलेस, मैले पासपोर्ट पनि वास्तै गरेन, कता हो कता थियो, अनि छ होला नि भनेर बसेर आरामले बसेको। जाने टाइमतिर एप्लाई गर्छु भन्दा त पासपोर्टै उस भइरहेछ कि, एक्सपायर भइसकेको रहेछ। त्यही भएर हङकङवाला कन्भेन्सन चाहिँ म जान पाएन। त्यो बेला चाहिँ म वान सिक्स माइलस्टोन एचिभर भएको थिएँ, तर अहिले म डबल सिक्स माइलस्टोन एचिभर भएको छु र योपालि चाहिँ म स्योर जान्छु। म मात्र होइन, हाम्रो टिमबाट धेरैजना जाँदै हुनुहुन्छ। के थाहा सुरेशजी पनि आइहाल्नुहुन्छ कि होइन। सुरेशजी तपाईँ पनि आउनु ल। अब त हामी घर बसेर यसरी बिजनेस पनि गर्ने, इन्टरनेसनल प्लेटफर्ममा अनलाइन मात्र होइन क्या, फिजिकल्ली जाने पनि, एउटा इन्टरनेसनल ट्रिप पनि लिन पाइन्छ। वर्षको एकचोटि इन्टरनेसनल ट्रिप पनि लिन पाइन्छ है हाम्रो यहाँ। त्यस्तो मजाको घर बसेर एउटा बोरिङ मेरो लाइफ सक्यो, अब म त जिन्दगीभर हाउसवाइफै भएर बस्छु भनेर बसिरहेको केटीबाट अहिले आएर इन्टरनेसनल ट्रिप लिन जान पाउने, विदेशबाट यस्तो ठुल्ठुलो मान्छेहरूले इन्भाइट गर्ने, इमेल नै आउँछ क्या, इन्भिटेसनै आउँछ। प्लस हाम्रो भिजाहरू एप्लाई गर्नलाई भनौँ न डकुमेन्टेसनहरू यताउता केही झन्झट हुँदैन कि, उहाँहरूले नै हामीलाई त्यो डकुमेन्ट्सहरू पठाउनुहुन्छ अनि हामीले भिजा एप्लाई गर्ने हो कि है। त्यस्तो गाह्रो पनि हुँदैन। त्यस्तो चेन्ज भएको छ मेरो लाइफमा, त्यो चेन्ज पनि आएको छ है। यो पनि एउटा ट्रान्सफर्मेसन हो नि त। मलाई पासपोर्टै नचाहिने मान्छे भन्छ, घरै नआए बसिरहेको मान्छे, अहिले म अब कहिले कता कन्भेन्सन भन्छ, कहिले कुन देशमा जान्छु होला, कहिले कुन देशमा जान्छु होला होइन। के त हरेक वर्ष हरेकचोटि अब माइलस्टोन एचिभ गर्दै इन्टरनेसनल ट्रिप लिन्छ कि वर्षको एकचोटि होइन। अनि म मात्र होइन कि, अब म मात्र किन घुम्न जाने, मेरो बच्चाहरूलाई लिएर मैले यो बिजनेस स्टार्ट गरेको छु भने मेरो सक्सेस, मेरो त्यो सर्टिफिकेट लिँदाखेरि म मेरो बच्चाहरूलाई पनि लिएर जान्छु, मेरो हस्बेन्डलाई पनि लिएर जान्छु कि, किनभने मेरो परिवार, उहाँहरूको सपोर्ट, उहाँहरूको लभ एन्ड सपोर्टले गर्दा म आज यहाँसम्म छु नि त। त्यही भएर मेरो सक्सेसमा कस्तो छ, विदेश कस्तो छ, हाम्रो कम्पनी कस्तो छ, मैले एवार्ड पाउँदाखेरि के हुन्छ भनेर फोटो भिडियो उनीहरूले नै खिच्नुपर्छ नि त, मेरो हस्बेन्डलाई लिएर जान्छु कि। त्यस्तो रमाइलो छ, त्यस्तो खुसी छु म यो ठाउँमा आएर है। त्यही भएर तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु ल, तपाईँहरूले पनि यस्तो मजाको खुसी ह्याप्पिनेस पाउन सक्नुहुन्छ। ल सुरेशजी पनि आउनु ल, अब जुनमा हुँदैछ कन्भेन्सन, जानुपर्छ ल हामी सबैजना, अनि नेपाललाई रिप्रेजेन्ट गरेर आउनुपर्छ है वर्ल्डको अगाडि। अनि वाचिङ लाइभ म्याम भन्नुभएको छ है अस्मिताजीले, thank you so much अस्मिताजी for watching my live. सन्ध्याजीले hello the, watching live, more love, miss you a lot भन्नुभएको छ, thank you so much सन्ध्याजी। हामी I miss you to सन्ध्याजी। अस्ति नै एकचोटि भेटेको, हामी चाहिँ अहिलेसम्म एकचोटि मात्रै भेटेको थियौँ, उहाँ सोलुखुम्बुदेखि आउनुभएको थियो काठमाडौँ होइन। अनि आ बेला म यसरी नै स्कुलमा बच्चाहरूलाई छोडेर आएर गर्ने बेला म त भोलि जाँदैछु, एकचोटि भेटौँ न, म काठमाडौँ आउँछु भनेर आउँछु भन्नुभएको थियो। अनि हुन्छ नि त भनेर अरे मेरो के के काम थियो सब छोडेर उहाँ सोलुखुम्बुबाट आएको मान्छे भनेर मैले अनि उता अन्जुसीलाई नि मेसेज गरेँ, उहाँ पनि आउँछु भनेर हामी दुईजना यहीँ बालाजुमै भेटेको होइन। मेरो घर चाहिँ यहाँ नयाँ बजारमा हो, बालाजुमै भेट्यौँ हामी, एकछिन भए पनि भेट्यौँ, गफ गऱ्यौँ, रमाइलो गऱ्यौँ, कति रमाइलो भएको थियो है सन्ध्याजी। फर्स्ट टाइम भेटे जस्तो फिलै भएको थिएन, कस्तो रमाइलो भइरहेको थियो। अहिले पनि सोचेँ कस्तो मेमोरेबल डे थियो कि इन्स्ट्यान्ट केही प्लान थिएन है, ल हुन्छ नि त भेटौँ भनेर भेट्दा फर्स्ट टाइम भेट्दाखेरि पनि त्यो फर्स्ट टाइम भेटे जस्तो भाइबै थिएन कि, कस्तो बच्चैदेखिको साथीहरूलाई भेटे जस्तो फिल भएको थियो है। मिस you to सन्ध्याजी। रश्मिजीले watching live ma'am भन्नुभएको छ। Thank you so much रश्मिजी for watching my live है। तपाईँको पनि मैले भिडियोजहरू हेरिरहेको छु, तपाईँको पनि बिजनेस एकदम राम्रो भइरहेको छ, अझै राम्रो हुनेवाला छ। Keep on going, keep on rising and shining है। अम्बीजीले भोइस सानो आइरहेको छ अरे, तपाईँको त्यो मेसेज देखेदेखि म अलिकति चिच्याइरहेको छु कि तपाईँले याद गर्नुभयो कि भनेर। मेरो ल्यापटपमा मोबाइलमा अलिकति प्रब्लम छ कि, अब एउटा माइक किन्नु पर्ला जस्तो लागिरहेको छ कि। माइक एउटा अस्ति पनि म किन्छु भनेर गएको हो, उता पुतलचरामा गएको, तर झ्याइँ झ्याइँ आवाजहरू आएर चाहिँ त्यसले फिल्टर गरेन कि, त्यही भएर कस्तो खाले माइक किन्दा ठिक होला है। अब म चाहिँ सपिङ गर्ने मान्छे पनि होइन क्या, त्यही भएर मलाई थाहा छैन के कस्तो कहाँ पाउँछ केही थाहा छैन है। तपाईँहरूलाई थाहा छ भने मलाई सजेस्ट गर्नु ल, मलाई एउटा माइक चाहिरहेको छ, मोबाइलमा ल्यापटपमा बोल्दाखेरि साउन्ड चाहिँ अलिक सानो आउँछ कि, प्लस अब मलाई मोबाइल र ल्यापटप पनि नयाँ नयाँ किन्नुपर्ने जस्तो भइरहेको छ है। अनि अम्बिजीलाई thank you so much for the feedback है, तपाईँको त्यो फिडब्याक आएको भएर म अहिले अलिकति चिच्याइरहेको छु कि अहिलेको भन्दा। अम्बिजीले त्यस्तो थम्सअप गर्नुभएको छ है, मेरो साउन्ड ठुलो भएपछि चाहिँ सायद थम्सअप गर्नुभयो होला है। अनि मिनाजीले नमस्ते म्याम भन्नुभएको छ है, मैले कुरा गरेको यो मिनाजीकै हो है। म अहिले हाम्रो के कुरा भइरहेको थियो, जस्तै कामको बारेमा कुरा भइरहेको थियो, उहाँको by the way next coach call हुँदैछ, कोच कलको लागि कुरा हुँदै थियो है। मैले चाहिँ यो बुधबार कोच कल गर्ने भयो एभ्री विक। मैले अब चाहिँ पहिला पहिला चाहिँ आज कोच कल गर्न सक्यो, फेरि राति मेसेज आउँछ, फेरि एपोइन्टमेन्ट बुक भयो भनेर इमेल आउँछ, फेरि भोलिको लागि कोच कल, भोलि गऱ्यो फेरि एक दिन घर आएर फेरि अर्को गर्दाखेरि दुई तिनजनाको ब्याक टु ब्याक कोच कल गरेँ कि। त्यो गर्दा के भयो भन्दा म पनि त अब एउटा फ्यामिली छ नि त, बच्चाहरू छ, बच्चाहरूलाई होमवर्क सिकाउनु पर्यो, अनि यतैकै कामहरू हुन्छ, घरको कामहरू गर्दाखेरि चाहिँ मलाई त्यो coach call back to back गर्दाखेरि कस्तो अनम्यानेज एकदमै रस भएर आयो कि, एकदमै गाह्रो भयो। अनि त्यही भएर मैले चाहिँ अबदेखि चाहिँ म हप्तामा एकचोटि मात्र कोच कल गर्छु, बुधबार राति 9 बजे कोच कल गर्छु भनेर मैले फिक्स गरेँ कि अस्तिको हप्तादेखि। अनि त्यही भएर अस्तिको हप्ता कोच कल गर्दाखेरि यति धेरैजना लाइनमा बस्नुभयो र एकैचोटि हामीले कोच कल गर्दाखेरि 7 जनाको कोच कल भयो कि, त्यस्तो मजाले भयो। अनि अस्तिको हप्ता पनि मैले फेरि कोच कल गर्दा चाहिँ 2 जनाको कोच कल भयो। अब यो हप्ता पनि म कोच कल गर्दैछु होइन, बुधबार राति 9 बजे गर्छु भनेको थिएँ। अनि मिनाजीको चाहिँ जो आउनु भएको छ होइन, उहाँले चाहिँ विदेशको हुनुहुँदैछ, उहाँको चाहिँ अब बुधबार राति मिल्दैन भनेर भन्नुभयो, विदेश र नेपालको टाइम त अलिकति मिल्दैन नि त। अनि उहाँ फेरि उता जब होल्डर ड्युटीमा जानुपर्ने रहेछ, सन्डे मात्रै छुट्टी हुन्छ भन्नुभयो कि। अनि ए हुन्छ नि त, अब छुट्टी नै छैन भनेपछि त यो हाम्रो त फ्लेक्सिबल छ नि त, हाम्रो उहाँको टाइम र मेरो टाइम मिलाएर हामी चाहिँ ल हुन्छ सन्डे गरौँ भनेर सन्डे बिहान 11 AM मा हाम्रो कोच कल हुँदैछ है। मैले योपालि चाहिँ सन्डे 11 AM मा कोच कल गर्दैछु है। त्यो बेला भनेको बच्चाहरूको एक्जाम छ कि अहिले, बाई the way अर्को हप्ता एक्जाम छ, त्यही भएर मलाई अलिकति प्रेसर पनि भइरहेको छ। तर उनीहरू 10 बजीतिर स्कुल जान्छ, म 11 बजे कोच कल गर्छु, 12 बजीसम्म 1 बजीसम्म उनीहरूको छुट्टी हुन्छ। अनि कोच कल सकेर फेरि उनीहरूलाई स्कुलबाट लिएर आइहाल्छु कि म, त्यसरी मैले प्लान गरेको। अनि त्यही भएर उहाँलाई भनेको, उहाँले पनि हुन्छ भ्याउँछ भनेर भन्नुभएको छ है। त्यही भएर त्यसको लागि चाहिँ मिनाजीसँग कुरा भइरहेको थियो अघि होइन, त्यही कुरा हुँदाखेरि नै हो मलाई आज लाइभ जान अलिकति बोर लागिरहेछ भइरहेको थियो। अनि उहाँले यति तारिफ गर्नुभयो मेरो बारेमा, यति कुराहरू भन्नुभयो कि मलाई कस्तो इनर्जी आयो अनि म लाइभ आएको कि। आज म लाइभ आउनुमा चाहिँ मिनाजीले मलाई इन्सपायर गर्नुभएको है। Thank you so much मिनाजी अहिलेको त्यस्तो राम्रो राम्रो मेसेजेसहरूको लागि है। अब तपाईँले पनि एउटा ट्रस्ट गरेर आउनु भएको छ, मेरो लिडरसिपलाई यति मन पराइदिनु भएको छ होइन, अनि तपाईँको पनि यति राम्रो हुँदैछ र तपाईँको नेक्स्ट कोच कलको लागि तपाईँलाई अहिलेदेखि नै कङ्ग्रेचुलेसन्स इन एडभान्स है। Many more blessings are on the way, अझै धेरै ब्लेसिङ्सहरू अन the way छ है, तपाईँको एकदमै राम्रो हुनेवाला छ है मिनाजी। Keep on going, keep on rocking and rolling है। बबिताजीले वाचिङ लाइभ भन्नुभएको छ, thank you so much बबिताजी for watching my live है। अब आज राति हामी भेटौँला, आज राति बबिताजीको प्रेजेन्टेसन छ, सो एक्साइटेड टु वाच के अरे बबिताजीको प्रेजेन्टेसन। अनि नयनाजीले आज होस्टिङ गर्दै हुनुहुन्छ। अनि आज हाम्रो जमुना गुरुङजीको फेरि पनि आज माइलस्टोन एचिभमेन्ट भएको छ कि, माइलस्टोन एचिभमेन्ट सेलिब्रेसन हुँदैछ आज पनि होइन, जमुनाजीको सेलिब्रेसन हुन्छ। एकदमै एक्साइटेड छु। फ्राइडे भएपछि कहिले राति होला र कहिले त्यो मिटिङ सुरु होला र सबैजनाको अनुहार हेरेर सबैजनासँग गफ गरौँ होइन, आफू गफ गर्ने मात्र होइन कि उनीहरू पनि गफ गरिरहेको सुन्दा नि आफ्नो आनन्द लाग्छ कि ओहो चिन्दै नचिनेको मान्छेहरू कहाँ कुन दुनियाँ कुन दुनियाँको, कोही इजरायलको, पोर्चुगल, युकेबाट हुनुहुन्छ, अस्ट्रेलिया, जापानबाट होइन, उता इन्डियाबाट हुनुहुन्छ। अनि यहीँ नेपालमा पनि नेपाल के अरे बुटवल, पोखरा, दाङ, दाङ घोराई भन्नुहुन्छ, मोरङ भन्नुहुन्छ, झापा होइन, अनि चितवनहरू कति के यति यति भास्ट, यति धेरै ठाउँबाट, वर्ल्डबाट नै मिसेर आएर आज हामी राति 9 बजे भेट्छौँ। We are a business partner, हामी एउटा टिम हो, हामी सँगै काम गरिरहेको छौँ नि त। अनि एक हप्तासम्म जे होस् सानो सानो एउटा एउटा कुराहरू चाहिँ भइरहेको हुन्छ बिजनेसको बारेमा, तर एज अ कलेक्टिभ भएर चाहिँ हामी यो जुम मिटिङमा फ्राइडे फ्राइडे भेट्दाखेरिको मजै अर्कै आउँछ कि सबैजना देख्न पाउँदाखेरि उहाँहरूको के भयो कस्तो भयो सब कुरा सेयर गर्नुहुन्छ है। अनि आफूले नबोले पनि उनीहरूको बोलेको कुराहरू सुनिराख्दा पनि कस्तो आनन्द लाग्छ क्या। त्यही भएर यो फ्राइडेको जुम मिटिङको लागि चाहिँ एकदमै लुकिङ फरवर्ड हुन्छ कि म जहिले पनि है। तपाईँहरू सबैलाई पनि त्यस्तो हुन्छ मलाई थाहा छ है। हामीहरू सबैजना एकदम एक्साइटेड छौँ नि त, एकदमै लाइक माइन्डेड छौँ हामीहरू सबैजनाले यो जर्नीलाई इन्जोय गरिरहेको छौँ कि। अनि आफ्नो मात्र जर्नी होइन कि अर्काको जर्नीबाट पनि धेरै सिकेर उनीहरूको विन्समा पनि हामीहरू एकदम सेलिब्रेट गरिरहेको छौँ, खुसी भइरहेको छ नि त है। त्यही भएर आज चाहिँ एकदमै एक्साइटेड छु। अनि मन्साजी नि वाचिङ लाइभ म्याम भन्नुभएको छ है। Thank you so much मन्साजी for watching my live. आजकल कहाँ हराउनु भयो मन्साजी भनेर सोचिरहेको थिएँ मैले। आजकल मेसेजहरू पनि गर्नुभएको छैन। अब अस्ति अस्ति चाहिँ एउटा काम पर्दाखेरि डेली कुरा भइरहेको थियो मन्साजीसँग पनि है। अहिले चाहिँ सायद बिजी हुनुभयो होला, उहाँको पनि अब बिजनेस पार्टनरलाई ट्रेनिङहरू सिकाउँदै हुनुहुन्छ होला, त्यही भएर बिजी हुनुभयो होला है। अब यसरी चाहिँ हामी एउटा टिम भएर सँगै काम गरिरहेको छौँ, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढिरहेको छौँ होइन। अनि आजको हाम्रो टपिक थियो, अनि यो टपिकहरूको बारेमा चाहिँ हाम्रो होल टिमले नै गरिराख्नु भएको छ, एभ्री डे सो अप गरिराख्नु भएको छ, कसैले लाइभमा भने कसैले रिलमा गरेर गरिराख्नु भएको छ। उहाँहरूको भिडियोजहरू हेर्दा पनि आफू नै यति इन्सपायर हुन्छ कि आफूलाई के बोल्ने भन्ने थाहा हुँदैन। हामी यहाँ केही घोकेर आउने त्यस्तो केही होइन, आफ्नो लाइफमा जे छ जर्नी आफ्नो बारेमा सेयर गर्ने हो कि। अनि उनीहरूको लाइभहरू हेर्दा, उनीहरूको रिल्सहरू हेर्दा पनि एकदमै इन्सपायर हुन्छ होइन। अनि ओहो उनीहरूले गरिराख्नु भएको छ भने चाहिँ म पनि गर्छु भनेर आफूलाई एउटा हौसला आउँछ, एउटा इनर्जी आउँछ क्या आफूलाई पनि गर्ने। त्यही भएर यो एउटा टिम वर्कले चाहिँ यस्तो मजाले काम गर्छ है। तपाईँहरूलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने म्यासेज गर्नु गाइज, मैले गरिरहेको छु, हामी सबैले यस्तै मजाले गरिरहेको छौँ भने you can also do it के है। अब आजको टपिक चाहिँ त्यही थियो है, भिजन फर your future थियो। मैले कति धेरै भने मेरो भिजन्सहरू, एउटा मेरो हेल्दी लाइफ हुनुपर्ने छ, एउटा मेरो बच्चाहरूलाई होइन अब एउटा राम्रो स्कुल, अब अलिकति राम्रो खाले स्कुल भनौँ न, अब कस्तो हुन्छ थाहा छैन, कुन हो राम्रो स्कुलको मिनिङ पनि थाहा छैन। अब कति देखिरहेको थिएँ कि मैले बच्चाहरूलाई स्कुल हाल्न कति गाह्रो है भनेर खोज्दाखेरि लाइन बसेको, एक्जाम दिनुपर्ने के के भन्दै थियो है। त्यो फेजमा चाहिँ म अहिलेसम्म गइसकेको छैन है। अब जुन बेला म पनि खोज्न जान्छु त्यो बेला मलाई पनि थाहा होला है। कम्पिटिसन छ भन्दै थियो कि बच्चाहरूलाई स्कुल हाल्नलाई पनि नाम निकाल्नु पनि के के छ भन्दै थियो। अब त्यो चाहिँ म नेक्स्ट इयरमा गर्छु होला सायद, यही वर्ष त गर्दिनँ। यो वर्ष मेरो कान्छी अलिकति सानो छ, त्यही भएर अलिकति चेन्ज गर्नु होला गाह्रो होला। त्यही भएर म अर्को वर्ष चाहिँ मेरो बच्चाहरूलाई अब अलि राम्रो स्कुलमा राख्छु होइन। अलिकति के हो, अलिकति पढाइभन्दा पनि बढी हुन्छ नि त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, उनीहरूलाई जे कुरामा खुसी हुन्छ, जे कुरामा उनीहरू इन्ट्रेस्टेड छ त्यसमा फोकस हुने गरेर कि। किनभने हामीहरू त बच्चैदेखि घोक्न त विद्यै गरे हो नि त, घोकी घोकी आएको। तर घोके पनि म चाहिँ बच्चैदेखि नै डान्समा एकदमै राम्रो थिएँ कि। त्यही भएर क्लासमा भन्नु भने डान्स कम्पिटिसनहरू धेरै हुन्थ्यो र अनि क्लासको छोरी छोरी उहाँ डान्स कम्पिटिसनमा जान्थ्यो कि, पुरा ट्रेनिङ हुन्छ नि त प्र्याक्टिसिङ गर्ने भनेर। हामीहरू चारजना केटी चारजना केटाहरूलाई चाहिँ जहिले स्कुलको बेस्ट डान्सर्सहरू हुन्छ, म चाहिँ थिएँ कि। अनि मलाई चाहिँ जहिले त्यो डान्स प्र्याक्टिसहरूमा जाने भएको भएर पनि एउटा डान्समा पनि एकदम एक्सेल भइरहेको थिएँ म। अनि डान्स प्र्याक्टिस गर्दाखेरि कति पढाइ बिग्रिन्थ्यो, बट त्यस्तो हुँदा पनि म पास भइ नै रहेको थिएँ कि। पढाइ पनि राम्रो थियो, किनभने आफ्नो मनपर्ने चिज गर्दाखेरि के आफूलाई हुन्छ नि एउटा खुसी लाग्छ नि त। त्यही भएर डान्स मैले त्यसरी सिकिरहेको थिएँ भने अब यहाँ छोरीहरूको पनि डान्सहरू त हुन्छ, बट स्टिल उनीहरूलाई अझै के कुरामा मन छ त्यसमा जाओस् जस्तो लाग्छ कि। आजकल खुब ब्याले गर्न थालेछ कि मेरो ठुली छोरीले चाहिँ, त्यो खुट्टा यस्तो टिप गर्छ नि त, यस्तोवाला यस्तो कसरी गर्छ मम्मी, कसरी गर्छ भनेर उसले मलाई कस्तो सोधिरहेको थियो कि अस्ति। अनि यो गर्दाखेरि त पटक्कै जाला भनेर डर भयो नि त। अनि नगर है, त्यो भनेको ट्रेनिङहरू गर्छ, उहाँ ट्रेनरहरू हुन्छ, उनीहरूले सिकाउँछ र गर्छ, तिमीले त्यस्तो नगर, खुट्टा क्याट्ट गयो भने त गयो नि त भनेर भनेको। 2-3 दिन भइसक्यो त्यस्तो भनेको, अहिले आएर त ऊ आफूले यस्तरी टेक्यो ल, हाम्रो खुट्टा यस्तो हुन्छ नि, उसले यस्तो गरेर टेकिसक्यो, त्यो ब्याले डान्समा गर्छ नि जसरी त्यसरी टेकिसक्यो ल। हो म त दङ्ग पऱ्यो, म कसरी गर्यो भनेर त्यो खुट्टा जाला भनेर मलाई अझ पनि डर लागिरहेको छ कि। किनभने सर्टन टेक्निक्सहरू हुन्छ होला नि त, सिकाएर के के गरे हुन्छ होला उनीहरूले, तर उसले चाहिँ यत्तिकै त्यो युट्युबमा हेरेको भरमा गरिदियो कि। आफूलाई सिक्न इच्छा छ भने, आफूलाई चाहिएछ भने जसरी पनि गर्छ कि। त्यो मेरो छोरीले पनि गरेछ। एक्चुली स्केट बोर्ड पनि मेरो आफन्तको घरमा जाँदाखेरि एउटाको स्केट बोर्ड थियो है, त्यो एक दिन उसले देखेको मात्र हो, उसले खेलेको देखेर उसलाई मन परेर त्यो एक दिन त्यहाँ खेलिँदैछ, उसले त्यो खेल्न सिक्यो नै कि। घर आउने बेला त ऊ आफै स्केट बोर्ड चलेर कसैको हेल्प बिना स्केट बोर्ड चलेर सही चाहिँ जाने भयो कि। अनि त्यसो ओहो छोरीलाई त यो एकदम मन पर्दो रहेछ, मैले स्केट बोर्ड पनि किनेर ल्याएको छु, ऊ आएको छेउमा राखिरहेको छु त्यो स्केट बोर्ड है। त्यस्तो कि बच्चाहरूलाई अब पढाइ पढाइ गरिराख्यो भने एउटा डल भएर जान्छ नि त, त्यही भएर उनीहरूलाई केमा इन्ट्रेस्टेड छ त्यो एक्सेल हुनलाई हुन्छ नि। अब स्कुलै त्यस्तो खाले राखिदियो भने एक्स्ट्रा करिकुलरमा बढी जाने गऱ्यो भने चाहिँ उनीहरूलाई नि एउटा माइन्ड पनि डेभलप हुन साह्रो होला भनेर मलाई चाहिँ एउटा बच्चाहरूलाई राम्रो एउटा स्कुल होइन, राम्रो भन्नाले त्यस्तै खाले करिकुलरहरूमा गर्ने, पढाइ पढाइ मात्र होइन कि अलिकति उनीहरूको इन्ट्रेस्ट भएको स्कुलहरूमा पनि पठाउन मन लाग्छ। अनि अर्को भनेको चाहिँ मलाई मेरो टिमलाई अझै राइज एन्ड साइन गरिरहेको छ, मेरो टिम यस्तो राम्रो गरिरहेको छ, म एकदम प्राउड मेन्टर, प्राउड कोचको लाइफ बाँचिरहेको छु कि अहिले मैले यस्तो भनिराख्न सिकाइराख्नु पनि पर्दैन, उहाँहरूलाई नै थाहा भएर उनीहरूको भित्रैबाट त्यो फिल भएर गरिरहेको देखिन्छ नि त। एकदम फायर भएर काम गरिराख्नु भएको छ मेरो टिमको, मेरो मेन्टिजहरूलाई देखेर एकदमै खुसी लागिरहेको छ, उनीहरूको रिजल्ट्सहरू आइरहेको देखेर एकदम खुसी लागिरहेको छ। के सर्टिफिकेट्सहरू यति धेरै पाउनु भएको छ कि मैले अहिले त्यो सर्टिफिकेट पोस्ट गर्नु पनि छाडेँ कि पहिला भनेको 10-15वटा हुन्थ्यो र मैले पोस्ट गर्थेँ, अहिले त 40वटा 30वटा हुन्छ, मैले पोस्ट गरेँ नि अट्दै अट्दैन होला कि, त्यति धेरै सर्टिफिकेट्सहरू पाउनु भएको छ कि मैले अहिले मेरो टिमको सर्टिफिकेट पोस्ट गर्न पनि छोडेँ कि। जस्ट मैले अस्ति एउटा प्रोफाइल एउटा फोटो बनाएर नाम मात्र लेखेर यो यो सर्टिफिकेट उहाँले पायो भनेर लेखेको छु मात्र। त्यति राम्रो ग्रोथ भइरहेछ मेरो बिजनेस पार्टनर्सहरूको टिमको होइन। त्यही भएर त्यो देखेर पनि मलाई एकदमै खुसी लागिरहेको छ होइन। तर मलाई यतिले पनि होइन कि यतिले मात्र होइन, अझै धेरै लिडर्सहरू आउनु छ, अझै धेरै हामीलाई माथि जानु छ, अझै हामीलाई अगाडि बढ्नु छ कि यो बिजनेसमा। त्यही भएर मेरो त्यो भिजनै त्यही छ, होल टिम नै हामी एउटा लिडर भएर अगाडि बढ्ने हो। हामी सबैजना सक्सेसफुल भएर हामीले जे पनि सोचेछौँ नि, हाम्रो लाइफमा एउटा डिजायर छ, एउटा गोल छ, एउटा यो भइदियो हुन्थ्यो भनेर सपना छ नि, त्यो सपना पुरा गर्नुपर्ने छ कि सबैजनाको, एकजना दुईजनाको होइन कि होल टिमको नै कि है। त्यही भएर मैले चाहिँ एकदमै प्रे गरिरहेको छु, मेनिफेस्ट गरिरहेको छु मेरो होल टिम सबैजनाको सक्सेस होस् भनेर। मेरो भिजन त्यो छ। अनि अर्को भनेको चाहिँ मेरो भिजन यो जुनमा चाहिँ हाम्रो ग्लोबल कन्भेन्सन हुनेवाला छ, त्यसमा म जाँदैछु। म एक्लै होइन कि हाम्रो टिमबाट नै धेरैजना जानुहुन्छ होला सायद होइन, अब कुरा हुँदैछ। त्यसपछि त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ होइन एउटा सर्टिफिकेट लिनु छ, एउटा ऱ्याङ्क एउटा हासिल गऱ्यो भने अब अलरेडी मैले पाउँछु, दुईवटा सर्टिफिकेट त पाउँछु नै, तर एउटा अर्को एउटा ऱ्याङ्क छ जुन अलिकति टपको छ, त्योभन्दा नि अझै माथिको जुन छ क्या ऱ्याङ्क, त्यो ऱ्याङ्क मलाई एचिभ गर्नु छ र मलाई त्यो सर्टिफिकेट लिन जानुपर्ने छ कि। त्यो मेरो भिजन छ। अहिलेसम्म मैले सोचेको छु मात्र, मैले दिमागमा मात्र सोचेको छु कि हाम्रो लाइफमा जे कुरा पनि दुईचोटि हुन्छ अरे कि, एकचोटि आफ्नो दिमागभित्र हुन्छ अरे अनि अर्को चाहिँ रियालिटीमा हुन्छ अरे कि। हो, त्यो चाहिँ मैले फिलै गरेको हो, यो भन्ने भनाइ मात्र होइन कि फिलै भएको। मलाई बिजनेसमा आउँदाखेरि म दिमागमा कोच भइसकेको थिएँ, एक वर्षपछि ठ्याक्क म रियलमा कोच भएँ। अनि मैले अगस्तमा 6 माइलस्टोन एचिभ गर्छु भनेर मेरो दिमागमा र मेरो भिजन बोर्डमा मात्र थियो। पछि अगस्तमा हार्डवर्क गर्दै जाँदाखेरि मैले ठ्याक्क त्यो एनाउन्स पनि भयो होइन। अनि फेब्रुअरीमा पनि म फेब्रुअरीमा हुन्छु भनेर मेरो दिमागमा थियो, मैले काम गरिरहेको थिएँ, त्यही अनुसार मैले फेब्रुअरीमा 6 माइलस्टोन, सेकेन्ड 6 माइलस्टोन एचिभ गरेँ। अब अहिले आएर चाहिँ अर्को ट्रिपल 6 माइलस्टोन चाहिँ मैले एचिभ गर्छु भनेर मेरो दिमागमा छ कि अहिले त्यो। अब त्यो पनि मैले सबै कुरा जे जे पनि भइरहेको छ मैले सबै कुरा तपाईँहरूलाई सेयर गरेर नै आइरहेको छु। तपाईँले देखि नै राख्नु भएको थियो, मैले भनेको पनि सुन्नुभयो र मैले गरेको पनि सुन्नुभयो। एन्ड I hope यो कुरा पनि रियालिटीमा आओस्। आज मार्च छ, जुनसम्म चाहिँ मलाई अर्को पनि 6 माइलस्टोन हिट गर्नुपर्ने छ। त्यसको लागि म अब एकदमै मेहनत गर्नेवाला छु। पहिला पहिला गरेको स्ट्राटेजीहरूले अलिकति काम गरिरहेको छैन, स्लो डाउन भइरहेको छ। म नयाँ स्ट्राटेजी ल्याउँदैछु, मलाई जान छ, म एकदम फायर अप, एकदम पम्प अप भएको छ, अझ फेरि इनर्जी आइरहेको छ कि त्यो आफूलाई हुन्छ नि एउटा आगो आइरहेको छ कि। त्यही भएर फेरि सानो सानो आएको छ भन्नुमा चाहिँ इन्दुजीले पनि मलाई माइक लिनै पर्ने भएको छ कि अब के भने मेरो ल्यापटपकै साउन्डै सानो छ है। त्यही हो मेरो भिजन भनेको। अब 6th milestone अर्को हिट गर्नु छ मलाई in June, within June, so that जुन कन्भेन्सन हुँदैछ त्यो कन्भेन्सनमा जाँदाखेरि त्यो ऱ्याङ्कको पनि मैले सर्टिफिकेट पाओस् कि, दुईवटा पाउने कन्फर्म छ, थर्डवटाको सर्टिफिकेट पनि म पाउने भनेर म आश गरिरहेको छु, मेहनत गरिरहेको छु, त्यो अनुसार हार्डवर्क गर्छु। मसँग टाइम छ अझै है, मार्च, अप्रिल, मे, जुन 4 महिनाको टाइम छ। मलाई यो 4 महिनामा सायद हुन्छ होला, किनभने आफूले चाहेपछि आफूले गर्छु भनेर ठान्यो भने कसैले पनि रोक्दैन र कि। म छु, म मेहनत गर्छु भन्यो भने मलाई छेउछाउमा जति नै कराओस्, जति आओस्, जेसुकै होस्, म आफ्नो बाटो लागि पर्छु। म एउटा हुन्छ नि एउटा डेडिकेट भनेर लाग्छु क्या। त्यही भएर अब यसमा चाहिँ म एक्लैले मात्र गर्न सक्छु भन्ने हुँदैन, मेरो टिम पनि चाहिन्छ मलाई होइन। हामी यो टिम वर्कले नै हो नि त गर्ने। त्यही भएर म आफ्नो बिजनेसमा पनि एकदमै लागि पर्नेवाला छु र म मेरो टिमलाई पनि एकदमै हेल्प गर्नेवाला छु, सो that हामी होल टिमै भएर अगाडि बढ्नेवाला छौँ गाइज। मेरो भिजन चाहिँ यस्तो छ है। तपाईँहरूको चाहिँ के छ त, तपाईँहरूको सपना के छ, यसो तपाईँहरूको पनि कमेन्ट गर्नु होइन, यसो लेखिदिनु। तपाईँहरूलाई नि एउटा आफ्नो भिजन छ होला, यो गर्ने भनेर सोचिरहेको छु, म त्यो पुरा गर्छु। भिजन भनेको यो भइदियो हुन्थ्यो भनेर बस्ने मात्र होइन, म यो गर्छु भनेर भन्ने होइन, मनबाट नै फिल गर्ने र आफ्नो दिमागमा चाहिँ मैले त्यो पाइसकेँ भनेर आफूले फिल गर्ने कि, त्यो भनेको मेनिफेस्टेसन के, भइसक्यो, म हुन्छु हुन्छु होइन कि म भएँ, त्यो भयो भने जस्तो नै उस गर्ने हो कि, बाँच्ने हो कि। सो that universe पनि उस हुन्छ अरे कि, कन्फ्युज हुन्छ अरे कि, यसले त पाइसक्यो भने जस्तो हुन्छ अरे कि। आफूले जे सोच्यो नि, हामीले जे भनेको थियो नि त्यो कुरा दिन्छ अरे कि युनिभर्सले। त्यही भएर हामीले त्यो पाइसक्यो भनेर आफूले त्यसलाई लिभ गर्यो भने युनिभर्सले हामीलाई त्यो दिन्छ अरे कि। त्यही भएर किप अन मेनिफेस्टेसन गर्नु। मेनिफेस्टेसन भनेको के भन्दा आफूले जे चाहिएछ त्यो कुरा आफूले मनबाट बिलिभ गरेर त्यसलाई बाँच्ने र त्यो पाउनको लागि आफू हार्डवर्क गर्ने के। हार्डवर्क गर्न गाह्रो छैन यो बिजनेसमा। तपाईँले मलाई म्यासेज गर्नु, म गाइड गर्छु कसरी हो हार्डवर्क गर्ने, कसरी मेहनत कसरी गर्ने भनेर चाहिँ म सिकाउँछु क्या तपाईँहरूलाई है। जसरी मैले गरिरहेको छु नि, यही नै हो मेहनत भनेको है। कमलाजीले वाचिङ लाइभ डियर कोच भन्नुभएको छ है। Thank you so much for watching my live Kamlaji. इन्दुजीले sound अलि सानो आयो हो सिस भन्नुभएको छ। तपाईँले त्यो भन्नु बित्तिकै फेरि म चिच्चाएँ। अहिले एकजनाले पनि साउन्ड सानो आयो भन्नुभएको थियो, त्यो म चिच्चाएको थिएँ। अब तपाईँले भन्नुभयो फेरि म चिच्चाएँ, मेरो यहाँ घाँटी सुक्न लागिसक्यो। अनि इन्दुजीले तपाईँ मेनिफेस्टिङको आशीर्वाद चाँडै लागोस् सिस मलाई र टिमलाई भनेर भन्नुभएको छ। लाग्छ सिस लाग्छ, तर आशीर्वाद दिएर मात्र हुँदैन नि त, तपाईँको पार्टको काम पनि त तपाईँले गर्नु पर्यो नि त होइन। मेहनत त गर्नु पर्यो, आफूले काम गर्नु पर्यो होइन। हाम्रो ट्रेनिङ्सहरू छ, जे जे भनिरहेको छ ट्रेनिङ्सहरूले त्यो फलो गर्नु। तपाईँले पाउनुभएको ट्रेनिङ र मैले पाएको ट्रेनिङ सेम हो क्या, तर त्यसमा चाहिँ के छ भन्दा आफूले हार्डवर्क राख्नु पर्यो, एभ्री डे सो अप गर्नु पर्यो, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो। सुरु सुरुमा हुँदाखेरि अलिकति हुन्छ नि हामीलाई यो भिडियोजहरू बनाउँदा, पोस्टहरू बनाउँदा मान्छेहरूले अब खिल्ली उडाउँछ क्या, ए यो त फेसबुकमा यस्तो त भिडियो बनाउँछ, यो छ है के के भनेर कति जिस्काउँछ। मलाई पनि सुरु सुरुमा कति जिस्काउँथ्यो क्या। म उता ठिमीमा अब के भोज सोज परेर जाँदाखेरि आफ्नै दाजुभाइहरूले, कजिन्सहरूले है इन्टरप्रेनर इन्टरप्रेनर भनेर मलाई कस्तो खिल्ली उडाउँथ्यो क्या, इन्टरप्रेनर इन्टरप्रेनर भनेर उडाएर हाँसेर बोल्थेँ क्या। उनीहरूले त्यस्तो उडाएर पनि म पनि हाँसिदिन्थेँ, अब के गर्न सकिन्छ होइन। हो त म इन्टरप्रेनर हो, मैले डिजिटल बिजनेस स्टार्ट गरेको हो, स्टार्ट मात्रै गरेको थिएँ कि मैले त्यो बेला मैले बिजनेस स्टार्ट गरेको छु, म इन्टरप्रेनर हो, म दुईवटा बच्चाको आमा हो, घर बसेर म जे गर्न पाए नि हुन्छ, म जब गर्न जान सक्थेन, आफ्नो बिजनेस भनेर पसल ससल खोल्नलाई म भ्याउँथेन दुईवटा बच्चाले गर्दा। अब घर बसेर यो अनलाइनमा के गर्न मिल्छ भने म अनलाइन डिजिटल इन्टरप्रेनर हो भनेर मैले त्यो एक्सेप्ट पनि गरेँ। उनीहरूले जेसुकै भनोस्, जतिसुकै खिल्ली उडाओस्, उनीहरूको खिल्ली उडाउँदा म पनि हाँसिदिएँ उनीहरूसँगै होइन। अब आफ्नै आफन्त नै हो जे भए पनि होइन। त्यस्तो गरेर बसेको थिएँ भने आखिर त्यो कुरामा त्यो खिल्ली उडाएर ला होइन त मलाई यस्तो भन्यो, मैले त भिडियो पोस्ट गरेँ भने यस्तो गर्छ होइन, मैले फोटो खिच्यो भने यस्तो भन्छ भनेर म त्यहाँ खुम्चेर डराएर बसेको भए म यो ठाउँमा आउँथिनँ कि आज। उनीहरूले इन्टरप्रेनर इन्टरप्रेनर भनेर मलाई जिस्काएर आउँथ्यो, उडाएर आउँथ्यो, एउटा फोटो खिचौँ न त, उनीहरूको अरू फोटो खिचेर हालिदिन्थेँ क्या मैले। तर मेरो बिजनेस पेजमा चाहिँ हाल्थेन, पर्सनल पेजमा यो यो फङ्सन भनेर चाहिँ हाल्थेँ। तर उनीहरूको प्राइभेसी हुन्छ नि त, उनीहरूलाई मन पर्दैन होला, इफ मन पर्दैन भने चाहिँ हामी त्यस्तो गर्न मिलेन। तर मैले चाहिँ त्यस्तो हुँदाखेरि पनि आफू चाहिँ अगाडि बढी नै राखेँ। उनीहरूले त्यस्तो भन्यो भनेर आफू अड्किएर ला भनेर हुन्छ नि नेगेटिभ वेमा जाने होइन कि उनीहरूले, किनभने म जति आत्तिरहेको छु, मलाई जे चाहिरहेको छ उनीहरूलाई थाहा छैन नि त। मेरो बच्चाहरूलाई भोलि स्कुलको फी तिर्नु पऱ्यो भने, भोलि उसलाई केही खानु पऱ्यो भने त उनीहरूले दिँदैन नि त। त्यो खिल्ली उडाउने मान्छे त मलाई केही ल्याएर दिने होइन, त्यो एकछिन भेट्दाखेरि उडाउँछ भने उडाओस् होइन, एकछिन भेट्ने उडायो, उड्ने, आफू पनि हाँस्ने आउने, तर आएर आफ्नो जे छ काम फोकस्ड भएर काम गर्ने के, आफ्नो बच्चाको, आफ्नो फ्युचरको लागि, आफ्नो फ्यामिलीको लागि त मैले काम गर्नुपर्ने छ नि त। त्यही भएर छेउछाउकोले जतिसुकै जेसुकै भनोस्, आफू आफ्नो काम गर्ने हो। र आफ्नो काम गर्दै जाँदाखेरि मैले उनीहरूलाई एन्सर दिनु पर्दैन कि मेरो सक्सेसले बोल्छ कि उनीहरूको अगाडि, मेरो रिजल्टले बोल्छ कि उनीहरूको अगाडि। अनि अहिले आएर चाहिँ म त्यही ठिमीहरूमा जाँदाखेरि, यता पार्टी सार्टीहरूमा आफ्नो आफन्तहरूकोमा जाँदाखेरि पहिला जसले मलाई इन्टरप्रेनर इन्टरप्रेनर भनेर उडाउँथ्यो नि, उनीहरूले मलाई आजकल उडाउन सकेको छैन कि, किनभने they see now कि म अहिले सक्सेसफुल भइसकेँ, म यति कोच भइसकेँ भनेर उनीहरूलाई थाहा छ। मेरो हरेक पोस्टहरू लाइक गर्दैन बट हेरिरहेको चाहिँ हुन्छ क्या, लुकेर हेरिराख्नेहरू पनि हुन्छ क्या। त्यो भनेको छ, अब त मैले भन्नु नपर्ला, तपाईँलाई पनि थाहा छ कि। त्यही भएर आफ्नो काम चाहिँ गर्दै जानु। छेउछेउमा काग आउँछ, कराउँछ, पप्पी कुकुरहरू आउँछ, भुक्छ, भुक्न दिनु, गर्न दिनु, आफ्नो काम चाहिँ आफै गरिराख्नु, अगाडि बढिराख्नु। हामीलाई थाहा छ हामी कुन ठाउँमा आछौँ भनेर, हामीलाई थाहा छ यो बिजनेसको पोटेन्सियल कस्तो छ भनेर, होइन त? तपाईँहरूले देखि नै राख्नु भएको छ नि त, यति टप टप लिडर्सहरू हुनुहुन्छ, यति इन्सपायरिङ स्टोरीहरू हुनुहुन्छ होइन, जो आउने बित्तिकै खतरा मान्छेहरू होइन नि त, उनीहरू पनि जिरोबाट स्टार्ट गरेको, अर्काको घरमा भाँडा माझिरहेको न्यानीहरू, अर्काको घरमा काम गरिरहेको मान्छेहरू अहिले कहाँ टपमा पुगिसक्नु भयो होइन। अर्काको भनौँ न यस्तो अन्डर प्रिभिलेज ठाउँमा बसेर आफ्नो बच्चाको हेल्थ बिग्रिँदाखेरि पनि एउटा घाम आउने ठाउँ नभएर त्यस्तो कस्तो कस्तो कोठामा बसेर एउटा ग्यास बालेर दिन रात तातो गरेर बसेको, त्यति गाह्रो भएर बसिरहेको आमाहरूले पनि यो बिजनेसमा आएर अहिले कहाँ पुगिसक्नु भयो, टप लिडर्सहरू भइसक्नु भएको छ है। तपाईँहरूले चिन्नुहुन्छ मैले यो इक्जाम्पल दिँदाखेरिको। त्यस्तो त्यस्तो हामीले देखेछौँ नि त, रियल लाइफ स्टोरिजहरू देखेछौँ। सबै नेपालीहरू पनि हुनुहुन्छ होइन, 5 क्लास पास गरेको, त्यो पनि नेपाली मिडियममा पास गरेको मान्छे टप होटेलमा काम गर्नुभएको छ, सेफ भएर काम गरिराख्नु भएको छ, यति बिजी हुनुहुन्छ, पैसा कमाइराख्नु भएको छ, बट स्टिल उहाँलाई आफ्नो त्यो कमाइ मात्र होइन कि आफ्नो फ्यामिलीसँग टाइम मिलेन भनेर उहाँले यो बिजनेस स्टार्ट गरेपछि अहिले इङ्ग्लिस मिडियमै नजानेको, नेपाली मिडियममा 5 क्लास मात्र पास गरेको, पढाइ नभएको मान्छे हो नि त, उहाँले पनि यो बिजनेसमा आएर पोटेन्सियल देखेर फायर भएर काम गर्दाखेरि अहिले उहाँ पनि कहाँ टपमा पुगिसक्नु त्यो पनि थाहा छ होइन। हामीले त देखिरहेको छौँ नि त, रियल लाइफ सक्सेस स्टोरीहरू देखेको छौँ। यो बिजनेसले कतिजनाको लाइफ चेन्ज गरेको हामीले देखिरहेको छौँ। हाम्रो कम्युनिटीमा तपाईँ इफ यो बिजनेसमा हुनुहुन्छ भने तपाईँ मैले कसको कुरा गरेको छु तपाईँले बुझ्नुहुन्छ होइन। इफ बाहिर हुनुहुन्छ भने यो बिजनेसमा आइसक्नु भएको छैन भने बुझ्नु भएको छैन, आउनु मलाई म्यासेज गर्नु, म तपाईँलाई भन्छु, पर्सनल्ली म्यासेजमा भन्छु मैले कसको कुरा गरिरहेको, के के हो स्टोरिजहरू भनेर है। यति धेरै छ इन्सपायरिङ स्टोरिजहरू, यति धेरै छ क्या। अनि उहाँहरूको त्यो सक्सेस देखेर हामीलाई पनि त काम गर्नलाई मोटिभेटेड भएको छ, यति इन्सपायर भएको छ। अब धेरै टाढा जानु पनि पर्दैन, तपाईँले मेरै स्टोरी पनि हेर्न सक्नुहुन्छ। म पनि त एउटा दुईवटा बच्चाको आमा भएर घर बसेर दिक्क भएर मेरो सोसियल लाइफ पनि छैन, हाउसवाइफ भएर बस्नु पर्यो भनेर बसिरहेको मान्छे अहिले आएर म घरभित्रै बसेको छु। मलाई सुरुदेखिको भिडियो हेर्नु र अहिलेसम्मको भिडियो हेर्नु, म यही घरमा छु, यो घरभित्रै छु। बट यो ट्रेनिङले सिकाए अनुसारको पोस्ट गर्दैमा सोसियल मिडियामा बिजनेस बारेमा सेयर गर्ने मात्र हो नि त हाम्रो मेन काम भनेको चाहिँ। त्यसपछि हाम्रो सिस्टम छ नि त, सिस्टमले काम गर्छ, मेन्टर हुनुहुन्छ, कोच हुनुहुन्छ, सबै कुरा प्लग दिन्छ, सबै कुरा मिलेर बसेको छ कि। त्यही भएर आफू मेहनत गर्न नडराउनु, जोसुकैले जेसुकै भन्नुहोस् उनीहरूको कुराले आफूलाई एफेक्ट नगर्नु, कान छोपेर अगाडि बस्नु, आफ्नो मेन्टरले भनेको कुरा सुन्नु, कोचले भनेको कुरा सुन्नु, यो कम्युनिटीले हाम्रो फाउन्डरहरूले के के सिकाइरहेको छ, मास्टर माइन्ड्सहरूमा के के सिकाइरहेको छ, विथ पोजिटिभ भाइब्सहरू मात्र छ नि त यहाँ। तपाईँले नेगेटिभिटी देख्नु हुँदैन कि यो कम्युनिटीमा, किनभने यो ठाउँ नै एकदमै राम्रो छ, पोजिटिभ छ कि। त्यही भएर मैले इन्दुजीको कुरामा भनिरहेको थिएँ, भन्दा भन्दा यहाँ पुगेछ है। तपाईँको मेनिफेस्टेसनको आशीर्वाद लागोस् भन्ने कुरामा भने कि मेनिफेस्टेसन गर्ने हो, मैले गर्छु मैले पाउँछु भनेर तपाईँको दिमागभित्र राख्नु र अगाडि बढ्नु। छेउछाउकोले के गर्छ के भन्छ त्यसमा आफू एफेक्ट नहुनु। त्यसपछि त मेहनत गरेपछि सक्सेस नहुने भने चाहिँ हुँदै हुँदैन। आफूले काम गरेपछि फल त पाइन्छ। तपाईँले बिउ रोपिराख्नु भएको छ, अब मलजल गर्नु होइन, अब पानी अब घामहरू दिनु होइन, त्यो अनुसार चाहिँ बिस्तारै उसको टाइममा आउँछ नि त, उसको टाइममा आउँछ, रुख बन्छ, त्यसपछि हाँगाहरू पलाउँछ, पातहरू आउँछ, पछि फ्रुट्सहरू आउँछ। त्यो आउने टाइमसम्म तपाईँ चाहिँ पेसेन्स भएर कन्सिस्टेन्सी भएर आफ्नो काम चाहिँ गरिराख्नु। त्यसपछि हामीहरू सबैजना we are gonna rock in this business together है एभ्री वान। ल यति भन्दै अब 3:15 हुन लाग्यो, मेरो अलार्म बज्न लाग्यो है, मेरो छोरीहरूको अब छुट्टी हुन्छ क्या। यति नै थियो मेरो बिजनेस, मेरो कोच लाइफ। बिहान उठ्ने बित्तिकै बच्चालाई छिटो छिटो, म 10 बजीसम्म त एकदम बिजी हुन्छ, बच्चालाई रेडी गरेर भात खुवाऊ, या छिटो गर छिटो गर भन्छ, उहाँ घन्टी बज्छ, अनि घन्टी बज्छ स्कुल जानको हतार हुन्छ। 10 बजेपछि चाहिँ म अलिकति फ्री हुन्छु। त्यसपछि मेरो बिहानदेखिको के के मेसेजहरू छ, मेरो टिमहरूमा को कोले के के भनिराख्नु भएको छ, यति धेरै मेसेजहरू आउँछ, सबको रिप्लाई गर्छु। अनि त्यसपछि चाहिँ अनि एकछिन टाइम भयो बेला चाहिँ आज एकचोटि लाइभ आउनु पर्ला भनेर यसो एकछिन लाइभ आएँ। लाइभमा आएर आफ्नो जर्नी सेयर गरेँ, आजको टपिक सेयर गरेँ, एकदमै राम्रो थियो आजको टपिक है, भिजन फर the future थियो होइन। त्यो फ्युचर धेरै टाढा छैन क्या, त्यो काम गर्दै गऱ्यो भने त्यो फ्युचर प्रेजेन्ट हुनलाई धेरै टाइम पनि लाग्दैन। त्यही भएर त्यो अनुसारको म मेहनत गर्नेवाला छु, काम गर्नेवाला छु, and you are gonna see it के। तपाईँले यो म एक्लै जाने होइन कि तपाईँले मेरो यो गइरहेको यो जर्नी तपाईँले देख्न सक्नुहुन्छ होइन। म सँगसँगै तपाईँहरू पनि आउनुहोस् होइन, हामी सँगै सक्सेसफुल हौँ, सँगै ग्रो गरौँ, सँगै अगाडि बढौँ र सँगै विन गरेर सँगै सेलिब्रेट पनि गरौँ क्या। हामी यहाँ काम गर्ने भनेर बोरिङ भएर काम गर्ने मात्र होइन कि हामी रमाइलो पनि गर्छौँ, अगाडि बढ्छौँ होइन। अनि we learn together, we grow together, we win together and we celebrate together के। अब सेलिब्रेट मात्र होइन, अब हाम्रो इयरली कन्भेन्सन हुन्छ, इयरली कन्भेन्सनमा हामी विदेश इन्टरनेसनल ट्रिप लिएर इन्टरनेसनल ट्रिपमा गएर आफ्नो देशको नाम एउटा रिप्रेजेन्ट गरेर होइन, हामी पनि कहाँ पुगिसक्यो भनेर हामी एउटा गर्न पाउँछौँ कि, लेभरेज गर्न पाउँछौँ कि। त्यो भनेको एकदमै अनर्ड मोमेन्ट हुनेवाला छ। त्यसको लागि चाहिँ म एकदमै कुरिरहेको छु है। अस्तिको पालि मैले हङकङवालाको चाहिँ मिस गरेँ, तर यो जापानवाला चाहिँ म मिस गर्दिनँ, जापानमा हुन्छ भने जस्तो लाग्छ है, मिस गर्दिनँ। त्यही भएर एकदमै तात्तिरहेको छु, गरिरहेको छु। म एभ्री डे सो अप गर्छु, तपाईँले मलाई डेली देख्न सक्नुहुन्छ है। अघि एकचोटि मलाई झ्याउ लाएर ए नजाम कि क्या हो जस्तो पनि फिल भइरहेको थियो, तर मेरो मेन्टिजहरूसँग कुरा गर्दाखेरि, गफ गर्दाखेरि उहाँहरूको कुराले मलाई यति पम्पअप भयो कि, यति मोटिभेटेड भयो कि म आएँ। आएर बोलेको पनि 1 घन्टा भइसकेछ। यस्तो के आफूलाई झ्याउ भन्ने लाग्छ नि त, जसलाई पनि ए भने जस्तो हुन्छ। आज फेरि कस्तो ग्लुमी छ क्या, घाम पनि लागेको छैन है, पानी पर्ला जस्तो पनि छ दिन। ल मेरो अलार्म बज्यो है, मेरो 3:15 भयो, अलार्म बज्छ, मेरो छोरीलाई लिन जानुपर्ने बेला भयो, छोरीहरूको छुट्टी भयो। त्यस्तो कि अब अल्छी लागिरहेको हुन्छ, बट स्टिल एउटा कन्सिस्टेन्सी भन्ने चिज हुनुपर्छ, डिसिप्लिन भन्ने चिज हुनुपर्छ क्या। त्यही भएर आफू अलिकति डिसिप्लिन भएर अगाडि हिँडौँ, आफू डेली सो अप गरौँ होइन, जति अल्छी लागे पनि जति झ्याउ लागे पनि गरौँ होइन। कन्सिस्टेन्सी भनेको त्यही हो, डेली मोटिभेटेड हुँदैन नि त हामी, तर आफूले आफूलाई एउटा मोटिभेटेड राखेर कमिटमेन्ट गरेर अगाडि बढिराखौँ। त्यसपछि मलाई अघिसम्म लाइभ आउन झ्याउलाइरहेको मान्छे अहिले लाइभ आएर बोलेको एक घन्टा भइसक्यो। अब लाइभ बन्द गर्न मन लागेन क्या, त्यस्तो रमाइलो कि है। त्यो एकछिनको एउटा ए भन्ने पार्टलाई स्किप गरेर ट्याक्क आइदियो भने त चल्छ नि त है। त्यही भएर सबैजना आउनु है, सँगै काम गरौँला, हामी सबैजना सँगै अघि बढौँला है। सवित्राजी पनि आउनुभएछ है, वाचिङ लाइभ इन इजरायल भन्नुभएको छ। Thank you so much सवित्राजी for watching my live है। आज राति भेटौँला, आज राति भेटेर फेरि गफसप गरौँला। हामीहरू अस्ति पनि भेटेको थियो होइन शुक्रबार। अब इजरायलमा त कस्तो अलिक गाह्रो भइरहेछ नि त, अनि उहाँहरू चाहिँ अनि गफ गरिराख्नु भएको थियो। अनि नेपालको मान्छेहरू रात परिसक्यो, तिमीहरू सुत्न जाऊ भनेर हामीलाई पठाउनु भएको कि उहाँले, तिमीहरू सुत्न जाऊ के, आफ्नो हेल्थलाई पनि ध्यान गर, तिमीहरू सुत। बरु हाम्रोमा त अलिकति उनीहरूको इजरायलमा चाहिँ अलिकति ढिलो छ होला क्या। हाम्रोमा राति 1 बजिसक्दाखेरि इजरायलमा सायद 9-10 बजिरह होला, 10-11 बजिरह होला है। हाम्रो त टाइम छ कि हामी एकछिन गफ गर्छौँ, नेपालको मान्छेहरू सुत्न जाऊ त, तिमीहरू सुत्न जाऊ भनेर हामीलाई सुत्न पठाउनु भएको थियो क्या अस्तिको शुक्रबार है। अब आज राति फेरि भेटौँला, सँगै हामी लर्न एन्ड ग्रो गरौँला। माइलस्टोन एचिभमेन्ट छ योपालि पनि, माइलस्टोन एचिभमेन्ट सेलिब्रेट पनि गरौँला। यति धेरै सिइओजहरू आउँदै हुनुहुन्छ, यति धेरै एवार्ड विन, 43वटा एवार्ड विन गर्नुभएको छ आज टिम पूजाबाट मात्र, यति धेरै बिजनेस पार्टनर्सहरूले है। त्यो पनि एनाउन्स हुन्छ र एकदमै रमाइलो हुनेवाला छ। आज रातिको जुम मिटिङलाई चाहिँ म एकदमै वेटिङ गरिरहेको छु है। यति भन्दै राख्नु पर्ला। अब मेरो छोरीहरू उहाँ रुन थालिसक्यो होला है, 3:15 बजिसक्यो, अब ढिला भयो। अब म उनीहरूलाई लिन जान्छु ल। तपाईँहरूलाई नि यो बिजनेसको बारेमा इन्ट्रेस्टेड छ भने, कस्तो टल्केर मैले चस्मै लगाएन कि आज यहाँ बसेको के अरे, तपाईँहरूलाई नि यो बिजनेसको बारेमा बुझ्न इन्ट्रेस्टेड हुनुहुन्छ, हेरिराख्नु भएको छ तर कन्फ्युजन भइरहेको छ भने चाहिँ मलाई म्यासेज गर्नु ल, एकचोटि म्यासेज गर्नु, त्यसपछि म तपाईँहरूलाई गाइड गर्छु है के गर्ने भनेर। अनि I am living such a proud mom's life, such a proud coach life है। अब मैले मेरो भिजन भनिहालेँ, अब मेरो भिजन मात्र तपाईँहरूले सुन्नुभयो, तपाईँहरूको पनि के के छ भिजनहरू तपाईँहरू पनि सेयर गर्न सक्नुहुन्छ। अनि त्यसपछि if you are interested हामीहरू यो बिजनेसमा सँगै रक गरेर सँगै अगाडि बढौँला है। मलाई म्यासेज गर्नु ल। ल यति भन्दै राख्छु, मेरो छोरीहरूलाई लिन जान्छु म, 3:15 भयो। अब दिउँसोभरि म एउटा कोच लाइफ बसेँ, एउटा इन्टरप्रेनरको लाइफ बाँचेँ, अब चाहिँ म back to my mom's duty। अब बच्चाहरू आउँछ, टाउ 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 गर्छ, यहाँ यति फोहोर गर्छ, यति टाउको खान्छ यिनीहरूले मेरो। अब खाजा बनाउँछु, दिन्छु, अब पढ भनेर पढाउनु पर्ने छ, सन्डेदेखि एक्जाम छ, पढाउनु पर्ने छ है। अब अलिकति मम्स ड्युटीमा धेरै नै बिजी हुनेवाला छु म है। कस्तो च्यापेक्क भएको। ल राख्छु है त। Thank you so much everyone, bye bye, happy Friday, happy TGIF है। Excited for tonight Zoom meeting है, टिम पूजाको जुम मिटिङको लागि एकदमै एक्साइटेड छु एन्ड एकदमै सेलिब्रेसन हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ है आज रातिको है। ल thank you so much everyone, bye bye, have a nice day, happy weekend।